आज चाहिँ 82 भनेपछि 30 वर्षको यात्रामा उहाँ पनि बुढो हुनुभएछ, म पनि बुढो भएँ होला। उहाँहरूलाई देखेको मान्छेहरू ए भने, तर उहाँले मलाई चिन्नु भएन भने मैले उहाँहरूलाई चिनेँ। मैले तपाईँ यस्तो, तपाईँ यस्तो भनेपछि हामी एकदम माया साटासाट भयो। त्यसपछि उहाँहरूलाई एकदमै अर्कै रूपले मलाई लिनुभयो। अनि तिमी आयो भनेर अनि लग्यो, लाया लगाउ लावा लस्कार गरेर त्यसपछि हामी लगभग 1.5 घन्टा जति हामी त्यहाँ भलाकुसारी गऱ्यौँ र गफ गऱ्यौँ, सबै कुरा भने मैले सबै कुरा उहाँहरूसँग राखेँ। त्यस कारणले मैले नेताले जस्तो भाषण दिइनँ, भाषण मलाई आउँदैन, प्लिज स्वीकार गर्नुहोला। पीडा आउँछ, पीडाबाट आएको मान्छे हुँ म, वितृष्णाबाट जन्मेको पात्र हुँ। हिजो मलाई परेको कुरा मैले सडकमा पोखाएँ, त्यही सडकमा पोखाउँदाखेरि सारा जनतासँग मिलेको रहेछ। त्यस कारणले तपाईँले मलाई मनमा राख्नु भएको कुरा हो। र आज यो जिल्ला किन नबनेको होला, किन बनेको होला, नबनेको होइन, बनेको होला, तर कसरी बन्नु पर्थ्यो त्यसरी किन बनेन होला? आज त्यहाँको गाउँको आलुले 70 रुपियाँ धार्ने पाउनु पर्थ्यो, जब आलु बेच्ने बेलामा किन 45 रुपियाँ पर्यो? त्यो आलु खेती छोडेर पुरै बाँझो बनाएर ती भाइ बहिनीहरू आज 52 डिग्रीको घाममा किन प्लास्टिकको झोलामा भात खाँदै होला, होइन? कसो कारणले होला भन्नु न? त्यो कुलमान दाईको कारणले होला, रविको कारणले होला, बालेनको कारणले होला, मेरो कारणले होला? होइन होला, पुरानो शक्तिको कारणले होला। त्यस कारणले यसपालि चाहिँ हामीले यहीँ बसौँ। एजेन्डा मसँग छैन है, तपाईँहरूले भन्नुभएको छ, यहाँ उमेशले पनि भने होला है, एजेन्डा दिनुहोस् न दाई भन्नु होला। भाइ, एजेन्डा मसँग छैन। यहाँ तपाईँहरूले बाँडेको एजेन्डा मात्रै मैले 30% पुर्याइदिनु पाएँ भने त्यही काफी हुन्छ मेरो गाउँलाई क्या। तपाईँहरूले यति धेरै एजेन्डा बाँडिदिनु भयो, त्यहाँ यति धेरै योजना बनाइदिनु भयो, लास्टमा त्यो योजना सबै अधुरो नै राखिदियो, उही हाम्रो बाबाआमालाई डिप्रेसनको रोगीमा पुर्याइदिनु भयो। त्यस कारणले उहाँहरूले बाँडेको के के एजेन्डा पहिला म सोध्छु, हिजो एमाले काङ्ग्रेसले तपाईँलाई के के भनेको रहेछ र के के पुग्यो के के पुगेन ल भन्नुहोस्। अब त्यो चिजमा हामीले पुरा गर्नुपर्ने छ एक नम्बरमा। अर्को कुरामा उयो पल्लोपट्टिको बाटोमा कति परेको थियो बजेट? 1 करोड परेको थियो, तर आयो कति? 25-30 लाख। बाँकी कसले खाइदियो? भ्रष्टाचारीले खाइदियो। त्यस कारणले गर्दा त्यो बाटो बनेन, अधुरै रह्यो। अब हामी के गर्छौँ? अजय श्रेष्ठले भोलि 1 नम्बर क्षेत्रमा मैले जित हासिल गर्यो भने सबैभन्दा पहिला म त्यो शपथ ग्रहण खाने बेलामा मेरो नङदेखि कपालसम्म मेरो एक्सरे गर्नुहोस्। मैले राज्यप्रतिको कति कमाएको छु, कति खाएको छु, म स्टेटमेन्ट सबैले देखाउनुपर्छ, दिन्छ पनि, दिने पनि हो। जस्तो छिरेको त्यस्तै म निस्कन चाहन्छु। कहाँनिर साइन गर्नुपर्छ त्यहाँ साइन गर्छु र भोलि म छिरेर मैले कुनै पदमा म गएँ भने तिनीहरूको पनि म नङदेखि कपालसम्म एक्सरे गर्छु। चाहे डनले मलाई समातेर यही भोटेकोसीमा टुक्रा टुक्रा पारेर हाल्छ भने पनि मलाई त्यसको फिक्री छैन। 10 चोटि मरेर आएको मान्छे हो, एकचोटि मरेर देशको लागि मलाई फिक्री छैन भनेर उहाँहरूसँग मैले त्यही कुरा गरे हो। र उहाँहरू एकदमै अब कतिखेर चाहिँ हामी भन्ने कुरा छ। र मैले 3 नम्बर, 4 नम्बर, 5 नम्बर वडा गठन पटक्कै भएको रहन्छ, केही पनि भएको रहन्छ। र धेरै साथीहरूले आज स्ट्याटस पनि हाल्नुभयो र साँच्चीकै सिन्धुपाल्चोक आएर अजय श्रेष्ठले हामीलाई नभेट्ने खुसु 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 उहाँ चाहिँ कोठे बैठक गरेर गएछ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूले पनि जिज्ञासा गर्नुभएको रहेछ। माफ गर्नुहोला, यो टिकटक लाइभ तपाईँले हेर्नु भ्याउनु भएको छ भने मेरो नियत त्यस्तो होइन, मैले काहीँ केही प्लान गरेको छैन। म प्लान ए तपाईँहरूको सुन्नु गएको र त्यहाँ बसेर प्लान बी बनाउँछु भनेर गएको म। त्यस कारणले मैले त्यहाँ के भनेको छु भने अब प्लान बी चाहिँ म 3टा वडा एकैचोटि गठन गर्ने, भेला गर्ने, कमिटी बनाउने, त्यो मेरो प्लान त्यहाँ बसेर र त्यही ठाउँमा लगेर रवि लामिछाने दाईलाई 1 घन्टा भाषण गराएर त्यहाँ नेपाली कङ्ग्रेसका साथीहरूले कति मान्छे जम्मा गरे त्यसको 10 दोबर जम्मा गर्ने मेरो कन्सेप्ट छ होइन। त्यस कारणले उहाँहरूलाई यो कुरा मैले भनिदिएँ। र म अझै बोलेँ थोरै, 1.7K साथीहरू हुनुहुन्छ भने लिसङको पाखर मेरो जन्मस्थल वार्ड नम्बर 5 अहिलेसम्म चाहिँ वडा भेला गरेको छैन साथीहरू। तपाईँ लिसङको पाखरबाट कोही साथीहरू हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू 19 गते चाहिँ सबै साथीहरू 1 घन्टाको लागि भए पनि सिलढुङ्गा भन्ने ठाउँमा आइदिनु होला। र मैले यहाँ हाम्रो सोभिता गौतमजीसँग पनि कुरा भइसकेको छ अघि नै, र मेरो जिल्ला सभापति माया गुरुङसँग मेरो कुरा भइसकेको छ। र मैले यो कुरा चाहिँ किनभने म 15-20 हाम्रो चाहिँ जहिले पनि पत्रकार साथीहरू हुन्छ, हामी सँगै जान्छौँ र एफएमतिर पनि म दिइरहन्छु। यस्तो मजाले गरौँ कि त्यो चिजले चाहिँ अरू वडा पनि हतार होस् कि छिटो हाम्रो पनि भेला गर्न आउनुहोस् भनेर मलाई धेरै ठाउँबाट आइसकेको छ। त्यस कारणले म मेरो घर बनाउनुतर्फ लागिरहेको छु साथी, तपाईँको घरको कुरा म कसैको पनि काट्दिनँ। मेरो घर कति तलाको बनाउने हो त्यो तलाको हिसाबले म त्यसको मेटेरियलहरू जम्मा गर्दैछु। त्यस कारणले माओवादीको साथीहरूलाई एकदम शुभकामना दिन चाहन्छु। तपाईँ पनि आफ्नो घर मजाले बनाउनुहोस्। कङ्ग्रेस एमाले उहाँहरूलाई पनि केही दुई मत छैन, उहाँहरूको तरिकाले तपाईँ बनाउँदै जानुहोस्, म मेरो घर बनाउँछु। म अर्काको घर कति तलाको भएछ भनेर यता कुडा काटेर बस्यो भने मेरो घर जगबाट पनि तलतिर खत्तम भ्रष्टै हुन्छ। त्यस कारणले यो गल्ती म गर्दिनँ भन्दै अबको यो माइक चाहिँ कमरेड उमेशलाई म दिन चाहन्छु है भाइ। मसँग प्याकेज चाहिँ नखोलेको मात्रै हुँदो रहेछ है त।
सदा
ल ओके,
सर्वदा यो मन, यो आँट, यो जोस जागर चाहिँ सधैँ रहोस् है भाइ।
ल ल
त्यही भएर म अलिकति डिस्चार्ज भयो भनेर गुरुङ दिज्यू र मेरो दिदीलाई माथि ताने हो मैले, म अलिकति चार्ज हुनुको लागि, त्यति हो।
ल, धन्यवाद दाइ।
ल
म आज तपाईँसँग त्यो प्रतिवाद वाद प्रतिवाद गरेर नि आएको होइन है। तपाईँ अहिले म यो जुन हाम्रो पार्टीले 18-19वटा पार्टी मिलायो, सानो सानो टुक्रा भए पनि, अनि रासापामा के अरे अहिले जुन बालेन र कुलमानहरू मिल्नुभएको छ, एकदम अहिले चाहिँ तपाईँको चाहिँ एउटा जेनजीले चाहिँ साँच्चीको एउटा मोमेन्ट खडा गरिदियो क्या। नेपालमा अब तिनवटा पार्टी रहने भयो साँच्ची। अब एउटा रवि लामिछानेले नेतृत्व गरेको पार्टी र एउटा नेपाली कम्युनिस्ट पार्टी र एउटा काङ्ग्रेसले अब कता जान्छ। अब एमालेको त म कुरै गर्न चाहदिनँ। एमाले भोलि यता नेपाली कम्युनिस्ट पार्टीतिर आउने हो, उसको विचार सिद्धान्त त्यतै मिल्छ, अब कता जान्छ थाहा छैन। अब तिनवटा पार्टी छ, अब राप्रपाको के कुरा गर्नु होइन, बिचरा ऊ आफ्नै पार्टी। म आज यहाँ कुनै खास कुरा गर्न त आएको होइन, तर यो जुन हामीले एउटा चाहिँ साँच्चीको अजय दाई चाहिँ एउटा पार्टीमा तपाईँ लाग्नु भएको छ, अब तपाईँलेसँग चाहिँ डाइरेक्ट कुरा गर्न मजा आउँछ क्या। तपाईँ एउटा पार्टीमा अहिले आधिकारिक ढङ्गले लाग्नु भएको छ होइन, तर आज तपाईँको चाहिँ यो रासापामा चाहिँ म रासापाको हिजोको रवि लामिछानेले नेतृत्व गरेको पार्टीको होइन, कुलमान घिसिङको र तपाईँको चाहिँ बालेन शाहको यो जुन समानुपातिक अघि यहाँ हाम्रो चाहिँ क्षितिजजीले आदि उदि त उठाउनु भयो, अब हुन त त्यही प्रश्न अलिअलि दोहोरिएला, तर तपाईँले चाहिँ अलिकति यो चाहिँ अझै समय छ, सच्याउने समय पनि छ।
हो सही।
र तपाईँलाई चाहिँ मैले डाइरेक्ट किन कुरा गर्न आएको भने यो समानुपातिक भन्ने एउटा चाहिँ यो तपाईँको चाहिँ यस्तो भाष्य खडा गरियो कि अब फेरि यहाँ गाली गर्नुहुन्छ पुरानो पार्टीले चाहिँ हिजो कसलाई गाली नगर्नुहोस् है, पुरानो पार्टी बिग्रियो भनेर तपाईँहरू वैकल्पिक पार्टी आएको हो, प्लिज तिनवटा पार्टीलाई कसैले गाली नगर्नुहोस्। काङ्ग्रेस एमाले माओवादीले के गर्यो यो बिग्रेर तपाईँहरू आएको क्या, वैकल्पिक पार्टीहरू आउनुभएको।
सही सही।
हिजो शेरबहादुरको बुढी समानुपातिकमा होली, प्रचण्डले कसलाई नातावादलाई हालो होला, त्यो छोडिदिनुहोस् है फेरि। तर कुरा चाहिँ के हो भने जस्तो सुदूरपश्चिमबाट 2 जना, कर्णालीबाट 3 जना, चितवनबाट 21 जना समानुपातिक, मोरङबाट 15 जना, जम्मा जम्मी 38वटा जिल्लाबाट मात्रै समानुपातिक, अरू कहाँ छ? जम्मा जम्मी हाम्रो चाहिँ तपाईँको 75 जिल्ला, 76 77 जिल्लामा 38वटा जिल्लाबाट मात्रै समानुपातिक। त्यसमा पनि तपाईँको चाहिँ सबै सामाजिक सञ्जालमा अलिकति भाइरल भएको र सबैले चिन्ने पात्रहरू मात्रै। र तपाईँहरू चाहिँ यो जुन जेनजी पुस्ताले के भनेर आन्दोलन गरे भने हिजो चाहिँ नेताहरूको छोराहरू, छोरीहरू, बुहारी बुढीहरू, बुहारीहरू, गर्लफ्रेन्डहरू मात्रै तपाईँको चाहिँ समानुपातिकमा हाल्ने भन्ने विषय चाहिँ एकदम भाइरल भएको थियो है। अनि आज तपाईँको नयाँ पार्टीले के गर्यो भने तपाईँको चाहिँ सबै तपाईँको चाहिँ हेर्नु न काहीँ पनि तपाईँहरूले अझै सच्याउने टाइम यहाँ चाहिँ एकदम छ क्या फेरि यसमा चाहिँ। तर जुन तपाईँहरूले एउटा त्यो भोट सिस्टम गरेको थियो रवि लामिछानेको पार्टीले, धेरै भोट आएको साथीहरूलाई पनि ब्याग हटाएर तपाईँको चाहिँ भोटै नआएको साथीहरूलाई त्यहाँ हाल्ने, अनि कुलमान घिसिङको भान्जाहरू आखिरी त नेपो कि बेबी यो यही प्रब्लम आयो त। अनि तपाईँको चाहिँ सपुत प्रकाश सपुतलाई के उहाँसँग के पैसाको कमी हो र के अरे समानुपातिकमा हाल्नुपर्ने? रिमा विश्वकर्मा आफै चाहिँ तपाईँको सक्षम व्यक्ति प्रत्यक्षमा उठाउनु पर्यो नि। अनि ज्वाला सङ्ग्रौला, अब यहाँ रिसाउनु होला, मैले तपाईँको चाहिँ ज्वाला सङ्ग्रौलालाई समानुपातिकमा गयो भनेर भनेको होइन। ज्वाला सङ्ग्रौला एउटा झापा जिल्लाबाट हिजो तपाईँको केपी ओलीसँग प्रतिस्पर्धा गर्छु भनेर तपाईँको टिकटक लाइभमा चाहिँ उहाँले बोल्नुभएको कुरा आज उहाँ प्रत्यक्षमा लड्न नसक्ने खुबी भएर पश्चिमको एउटा सुदूर पश्चिमको विकट ठाउँ आसामबाट उहाँले उम्मेदवार दिनु हुँदै गर्दा के आसाममा महिला छैनन्? त्यहाँ चाहिँ एउटा पिछडिएको महिलाहरू छैनन्? हामीले त यो समानुपातिक त एउटा जातिको आधारमा, एउटा समावेशिताको आधारमा, एउटा गरिब, आज हाम्रो नेपाली कम्युनिस्ट पार्टीको एउटा निर्णय हेर्नु होला, मङ्गलसिंह प्रजा चाहिँ तपाईँको 4 नम्बरमा पर्नुभएको छ समानुपातिकमा।
उमेश सर, उमेश सर, उमेश सर, थोरै थोरै तपाईँलाई होइन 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 होइन, तपाईँलाई थोरै करेक्सन मात्रै गराएँ, थोरै 10 सेकेन्ड मात्रै करेक्सन मात्रै गराएँ।
अब बिचमा नरोकिदिनु न प्लिज, म यहाँ कसैलाई गाली गर्न आएको होइन क्या, एकै मिनट क्या, पुरानो पार्टीलाई गाली नगर्नु न।
तपाईँले ज्वाला सङ्ग्रौलाको कुरा गर्नुभयो, उहाँ झापाबाट भनेर, उहाँको कर्म घर अथवा उहाँको श्रीमानको घर चाहिँ सुदूरपश्चिमै हो। यो चाहिँ करेक्सन गर्नुहोस्
त्यो मैले थाहा
सही हो, सही हो,
मात्रै भने अरू
छ, त्यो चाहिँ थाहा छ उहाँको श्रीमानको उहाँको श्रीमानको जेठाजुहरू कुन पार्टीबाट हो, उहाँ कतिको धनडिया हो, त्यो हामीलाई राम्रोसँग थाहा छ।
त्यो कारणले हो।
एमालेबाट हुनुहुन्छ होइन, उहाँको धेरैजना चाहिँ आसाम के अरे उहाँ सुदूरपश्चिमबाट, त्यो राम्रोसँग थाहा छ। तर पनि उहाँले चाहिँ झापाबाट चाहिँ कर्मथलो बनाएर आउँदै गर्दा काठमाडौँमा के अरे जन्मथलो झापा कर्मथलो काठमाडौँलाई बनाएर आउँदै गर्दा मैले फेरि यहाँ ज्वाला सङ्ग्रह यहाँ फेरि अर्को भाष्य नजाओस् है, फेरि मैले ज्वाला सङ्ग्रहलाई चाहिँ उठ्नै हुँदैन भन्ने कुरा होइन, तर उहाँ जतिको सक्षम व्यक्तिहरू चाहिँ प्रत्यक्षमा उठ्नु पर्थ्यो भन्ने मेरो एउटा धारणा। समानुपातिकमा चाहिँ एउटा गरिबको छोरा, एउटा चाहिँ तपाईँको चाहिँ भुइँ मान्छेहरूलाई र एउटा समावेशिताको आधारमा आज रासापाले चाहिँ तपाईँको सुदूरपश्चिम र कर्णालीलाई किन हेप्यो त? आज सहर केन्द्रित मात्रै चाहिँ समानुपातिक, यो त तपाईँको अघि तपाईँले उठाउनु भयो एउटा केबल कारको मालिकको, तपाईँले अघि उठाइसक्नुभयो, यो चाहिँ सबै कुलमान घिसिङको र बालेन शाहको कोर टिमबाट आएको छ यो विवादित पात्राहरू।
कमरेड उमेशजी, एउटा एकछिन बोलौँ, एउटा कुरा है,
यो चाहिँ तपाईँहरूले कनेक्सन गर्नुपर्छ, यो कनेक्सन गर्नुपर्छ है। एकैछिन है सर, एकैछिन म थोरै बोल्छु, म धेरै बोल्दिनँ, म कसैलाई मैले गाली गर्न आएको नि होइन, होइन।
आधा मिनट मात्रै।
मैले चाहिँ के भन्न खोजेको मात्रै हो भने यो समानुपातिक चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ फोहोरी भयो क्या। समानुपातिक चाहिँ हामीले राम्रो उद्देश्यले ल्याएको थियौँ, आज समानुपातिक सबैलाई काम लाग्यो। हिजो माओवादीले समानुपातिक ल्याउँदा समानुपातिक र यो सङ्घीयता एकदम गाह्रो भयो भनेर।
कमरेड उमेशजी, तपाईँले भन्नुभएको एउटा कुरा चाहिँ मलाई अलिकति ठ्याक्कै भन्न मन लागेको, त्यही भएर म भनौँ है।
ल भन्नुहोस् त। हजुर हजुर,
जस्तो चितवनबाट चाहिँ यतिजना, त्यसपछि झापाबाट यतिजना, अनि त्यसपछि काठमाडौँबाट यतिजना भनेर तपाईँले भन्नुभयो नि। अब यो समानुपातिकको चाहिँ जुन कन्सेप्ट छ नि, त्यो कन्सेप्ट चाहिँ कसरी आइरहेको छ र त्यसलाई चाहिँ कसरी चाहिँ प्र्याक्टिस भइरहेको छ भन्ने कुरामा चाहिँ तपाईँले आपत्ति जनाउनु भएको जस्तो लाग्यो होइन। मैले चाहिँ बुझेअनुसार भन्छु, सायद म पनि रङ हुनसक्छु कि यो समानुपातिक चाहिँ देशैभरिकोलाई नै एउटा निर्वाचन क्षेत्रको आधारमा जनसङ्ख्याको हिसाबले चाहिँ त्यहाँनिर समावेश गरेको जस्तो चाहिँ मलाई लाग्छ होइन। जिल्लाको हिसाबले यो जिल्लाको यतिजना, यो जिल्लाको यतिजना, त्यसको क्षेत्रफलको आधारमा अथवा यो ठाउँ विशेषको चाहिँ होइन कि जस्तो चाहिँ मलाई लाग्छ। त्यसमा चाहिँ जातिगत हिसाबले सबै जनसङ्ख्याको आधारमा चाहिँ समावेश होस् भनेर एउटा पुरै नेपाललाई चाहिँ एउटा निर्वाचनको क्षेत्रको हिसाबले चाहिँ त्यसरी चाहिँ समेटिएको जस्तो लाग्छ। अब अपवादमा चाहिँ कोही नाताको हिसाबले, कोही चाहिँ अब चर्चाको हिसाबले केही न केही कुरा चाहिँ अलिकति त्यो खोताल्दै खोताल्दै गयो भने त त्यो कन्सेप्ट, त्यो हाम्रो इन्टेन्सन चाहिँ के छ त्यसले पनि त्यो म्याटर गर्छ होला होइन। त्यसरी देखिन आउँछ कुनै कुनै अपवादमा, तर त्यसैको आधारमा चाहिँ त्यहाँ के छ के छ भने चाहिँ खालि नेगेटिभ मात्रै खोताल्यो भने चाहिँ त्यसले झन् अर्कै मोडतिर लान्छ र फ्रस्ट्रेसनमा जान्छ जस्तो लाग्छ है त्यो मान्छे चाहिँ जस्तो लाग्छ। यही कुरा भन्न खोजेको।
मेरो भनाइको अलिकति तात्पर्य बुझ्नु भएन होला।
हस्, thank you.
मेरो भनाइ के मात्रै हो भने समानुपातिकमा तपाईँको चाहिँ सक्षम उम्मेदवारहरू, जस्तो मैले उदाहरणै नामसहित दिन्छु क्या, जला सङ्ग्रौला है सर, बिचमा नबोलिदिनु न, अलिकति डिस्टर्ब भयो क्या तपाईँ।
म त्यसमा कुनै कम्प्रोमाइज अथवा केही छैन। तपाईँले चाहिँ चितवनको यतिजना, कर्णालीको यो जिल्लाको यति भएन यति भएन भन्नुभयो नि, त्यो राइट हो त?
होइन, तपाईँले अलिकति बिचमा नबोलिदिएको भए चाहिँ हुन्थ्यो क्या, तपाईँ अहिले आफ्नो पालोमा बोलिदिएको भए चाहिँ हुन्थ्यो कि, अलिकति बिचमा तपाईँले बोलिदिनु भयो भने। मैले चाहिँ उदाहरणसहितै के भन्न चाहेको भने जस्तो ज्वाला सङ्ग्रौला, विपिन आचार्य, उहाँहरू भनेको चाहिँ एउटा चाहिँ स्थापित भइसकेको नेताहरू हो क्या, उहाँहरू चाहिँ प्रत्यक्षमा लड्न सक्नुहुन्छ। समानुपातिकमा चाहिँ कस्तो मान्छेलाई ल्याउने भन्दाखेरि अलिकति परिचय चाहिँ उहाँहरूसँग चाहिँ सामाजिक सञ्जालमा एक्टिभ नभएको, दूर दराजको, तपाईँको चाहिँ सुदूर पूर्वको, सुदूरपश्चिमको, कर्णालीको हो, त्यस्तो मान्छेहरूको लागि चाहिँ यो समानुपातिक बनाएको हो। र समावेशिताको आधार, समावेशितामा म तपाईँहरूलाई रासापालाई त्यति उयो गर्दिनँ, किनभने उहाँहरूले मधेसवादीलाई पनि समेट्नु भएको छ, महिला दलितहरूलाई पनि समेट्नु भएको छ, त्यो राम्रो पक्ष। त्यो समावेशितामा त्यति मेरो चाहिँ कुनै आपत्तिजनक भएन। मेरो के मात्रै आपत्ति भयो भने जम्मा जम्मी तपाईँ कर्णाली र सुदूरपश्चिममा 5जना हुँदै गर्दा सहर बजारलाई मात्रै किन केन्द्रित गरियो? सहर बजार साथीहरू त आफै एक्टिभ हुनुहुन्छ, उहाँहरू त भोलि प्रत्यक्षमा नै उठ्न सक्नुहुन्छ। समानुपातिकको चाहिँ त्यो अर्थ होइन क्या। समानुपातिक चाहिँ जस्तो हाम्रो चाहिँ नेपाली कम्युनिस्ट पार्टीले एउटा निर्णय गर्यो, एकपल्ट सांसद भइसकेको र एकपल्ट मन्त्री भइसकेकोलाई चाहिँ पूर्ण रूपमा नदोहोऱ्याउने। तपाईँहरूले कम्तीमा चाहिँ राम्रो कुरालाई चाहिँ राम्रो भनिदिनुहोस्। यहाँ माओवादी मन पराउने नपराउने तपाईँहरूको बिचको आफ्नो कुरा हो, तर सत्य कुरालाई चाहिँ अलिकति पचाउने क्षमता राख्नु। यो लोकतन्त्र गणतन्त्र हो। यहाँ म बोल्दै गर्दा धेरैले गाली गरिरहेछ, यो आतङ्ककारीलाई झारिहाल, त्यस्तो होइन। यो लोकतन्त्र गणतन्त्रमा कम्तीमा उहाँहरू पनि यही गणतन्त्रमा आएर अभ्यास गर्दै हुनुहुन्छ क्या। हामीले त भोगिसकेको कुरा पो सिकाउन बुझेर चाहिँ बोल्न आएको हो त साथीहरू।
त्यही भएर चाहिँ के भन्न मात्रै खोजेको भने हाम्रो पार्टीले आज मङ्गलसिंह प्रजाहरू जस्तोलाई समानुपातिकमा समेट्दै गर्दा रासापामा चाहिँ अलिकति सबै धनी मनीको मात्रै देखियो, हाली मुहाली, गरिब पक्षहरू चाहिँ आएनन्। यति मात्रै सुझाव दिन आएको। यहाँ कसैलाई गाली गर्न नि आएको होइन, कसैको खैरो खन्न पनि आएको होइन। एकदम राम्रो भएको छ। अहिले तीन पक्षीय भिडन्त हुँदैछ। अब यो चुनाव हेर्न लायक हुनेछ, कसैको विरोध छैन। भोलि रासापाले जित्दा के मलाई खेदाउने हो र नेपालबाट? नेपाल बन्यो भने त म पनि नेपाल फर्केर मेरो घर परिवारसँग, मेरो श्रीमतीसँग बस्न पाउने अधिकार मलाई पनि होला नि। जसले बनायो नि देश बनिनु पर्यो भन्ने कुरा हो। यहाँ कसैलाई विरोध गाली कसैलाई गर्न आएको होइन, तर अलिकति चाहिँ हामीले चाहिँ के भनेको भने यो समानुपातिकमा चाहिँ रासापाको अलिकति चाहिँ तपाईँको निर्णय, रासापाको आफ्नो कोर टिमको जुन चाहिँ उहाँहरूको भोट सिस्टम छ नि, त्यो भोट सिस्टम चाहिँ अलिकति गलत छ क्या। प्रदेशबाट भोट हाल्ने, विदेशबाट भोट हाल्ने चाहिँ यो चाहिँ सामाजिक सञ्जालमा अलिकति भाइरल भएको पात्रहरूलाई भोट आउँछ, यो अवश्य पनि हो क्या। यो सिस्टम चाहिँ नगरिकन बरु वाडाबाट, तपाईँको चाहिँ नगरबाट र जिल्लाबाट चाहिँ त्यहाँको चाहिँ भूगोललाई समेटेर त्यहाँको चाहिँ स्थानीयवासीले सिफारिस गरेर अनि केन्द्रमा चाहिँ छनौट गर्यो भने एकदम राम्रो हुन्छ। यो भोट सिस्टमले चाहिँ के हुन्छ भने तपाईँको चाहिँ प्रदेशबाट भोट कसलाई हाल्छ भन्दा जङ्गल ज्वाला सङ्ग्रौला, किनभने उहाँ सामाजिक सञ्जालमा छाइसक्नु भएको छ नि त। रमेश परसाईलाई हाल्छन् क्या, किनभने उहाँलाई चिन्नुहुन्छ नि त। विपिन आचार्यलाई हाल्नुहुन्छ। तर त्यो दूरदराजको कर्णालीको मान्छेलाई त कसले चिन्दैन नि त। मेरै गाउँको मैसँग पढेको 50,000 रुपियाँ तिरेर आयो क्या एकजना साथी, बिचरा उहाँलाई त कसै चिनेन। उहाँ पनि सक्षम हुनुहुन्छ, उहाँ एकदम बौद्धिक हुनुहुन्छ, तर मैसँग पढेको मेरै साथी हो, उहाँले पनि गर्नुभएको थियो समानुपातिक, उहाँको नाम आएन। यहाँ चाहिँ यही भएर चाहिँ अलिकति बरु भूगोललाई समेटौँ भन्ने मात्रै हो। ल अजय दाई, तपाईँ चाहिँ अलिकति आधिकारिक भएको कारणले अलिकति यो कुराहरूलाई भोलि चाहिँ केन्द्र मिटिङमा राख्नुहुन्छ कि भनेर मात्रै सुझाव दिन आएको, अन्यथा केही नलिनु होला है, फेरि मैले कसैलाई गाली गरेको होइन है।
धन्यवाद, धन्यवाद, धन्यवाद भाइ, धन्यवाद। अब के हुन्छ भने अब हामीले साँच्चीकै हिजो म स्वतन्त्र हुँदाखेरि चाहिँ म आफ्नो तरिकाले गर्थेँ, अनि मलाई कुन चाहिँ राम्रो लाग्थ्यो म त्यो अनुसारको चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनेर म भन्ने मान्छे हुँ होइन। तर तिमीले यो चाहिँ के नसोच भने नि, यो अजय श्रेष्ठ भन्ने मान्छे पनि अब चाहिँ राष्ट्रिय स्वतन्त्र भइसक्यो, अनि यो झोले हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको भक्तै हुन्छ, धुप बाल्छ, अनि यसले दायाँ बायाँ राम्रोलाई पनि नराम्रोलाई पनि राम्रै भन्छ भन्ने यो जीवनमा सबैभन्दा पहिला त्यो कुरालाई निकाल्थ्यौ तिमीले होइन। त्यो अजय श्रेष्ठ होइन, हिजो जति थियो त्योभन्दा अझ बढी भएर आएको
त्यो सोचेको भए त म तपाईँको लाइफमै आउँदैन थिएँ नि, त्यो सोचेर आएकै होइन म त।
अर्को कुरा, अब मैले यो लाइफमा तिमीलाई पनि लिनुपर्छ है, किनभने नेगेटिभ पोजिटिभ भन्ने कुरा दुवैतिरबाट बल्छ बत्ती। त्यस कारणले गर्दाखेरि हामीले यहाँ आएर ए उमेश खत्तम, फलाना राष्ट्रिय स्वतन्त्र पार्टी घन्टे खत्तम, यो होइन। यसरी गयो भने हामी ठाउँमा पुग्दैनौँ। अब हामीले चाहिँ वैचारिक कुराहरूको चाहिँ डिबेट गर्ने, राम्रो कुराहरू निकाल्ने होइन, यो कुरा हाम्रो अब लाइफमा हुनुपर्छ। त्यस कारणले लाइभ कन्टिन्यू चल्न सक्दैन होला अब अहिले, किनभने म आफ्नो काममा लागिसकेको भएर मलाई एकदमै त्यो हिसाबले मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै एक नम्बरको पार्टी बनाउनुपर्छ भन्ने हिसाबले साँच्चीकै अहिले रगतमा राष्ट्रिय स्वतन्त्र पार्टी, मेरो नसामा राष्ट्रिय स्वतन्त्र पार्टी, सपनामा राष्ट्रिय स्वतन्त्र पार्टी बोकेर मैले हिँडिसकेको छु। त्यो अभियानलाई मैले अब लिएर हिँडिसकेको छु। भनेको अर्थ हिजो जसरी मलाई टाइम थियो, साथीहरूले के पनि भन्थ्यो भने यो लाइभमा अब 600-700 मात्रै मान्छे हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै मान्छे हुन्छ, अब मान्छे घट्छ पनि भने हो होइन। तर एउटा कुरा के हो भने नि, आज अजय भन्ने मान्छेलाई चाहिँ माओवादी पनि मन पराउँछ, एमाले पनि मन पराउँछ, अनि सबै राज संस्थावादीका साथीहरूले पनि मन पराउँछ। किन मन पराउँछ भनेदेखि जो मान्छे झोले भक्त र धुपै मात्रै बालेर हिँड्छ अनि ऐनालाई यहाँ राखेर हेर्छ, त्यो मान्छेले चाहिँ मलाई मन पराउँदैन, किनभने तिनले आफ्नो पार्टी मात्रै देख्छ, बाँकी हुँदैन। नत्र चाहिँ सबै आमा बुबा, अब उमेशले पनि यही देश राम्रो भएको हेर्न चाहने, अजयले पनि यही देशमा राम्रो भएको हेर्न चाहने, दिज्यूहरूले पनि यही देश राम्रो भएको हेर्न चाहने क्या। अनि मैले बनाएको देशमा उमेश बस्नु नपर्ने, उमेशले बनाएको चिजमा चाहिँ मैले बस्नु नपर्ने होइन। माओवादीले बनाएको धारामा मैले पानी खाने हो, माओवादीले बनाएको पिचमा म हिँड्ने हो, मैले बनाएको पिचमा तिमी हिँड्ने हो क्या। भनेको जसले गर्दै पनि सुख चाहिँ हामीले नै पाउने हो, सारा नेपालीले नै पाउने हो। त्यस कारणले पूर्वबाट एउटाले, पश्चिमबाट एउटाले, उत्तरबाट एउटाले, दक्षिणबाट एउटाले बनाएर जानुपर्ने कुरामा चाहिँ यहाँ साथीहरूले के भयो भने यो चिज मेरो ठेक्कामा मात्रै पर्नुपर्छ, मेरो टेन्डरमा मात्रै पर्नुपर्छ, मैले मात्रै बनाउनुपर्छ, म मात्रै खतरा हुँ, अरू चाहिँ केही पनि होइन भन्ने मान्छेले कहिले पनि यो देश बनाउँदैन, मेरो सिद्धान्तमा चल्ने कुरा। अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि कहीँनिर गल्ती गर्यो भने त्यो गल्ती चाहिँ मलाई माओवादीले ल्याइदिनुपर्छ है। म भन्छु प्रमाण प्रुफका साथ यहाँ आफन्तवाद, नातावाद, गोतावाद, किर्तावाद भयो। यहाँ साँच्चीकै समानुपातिकमा तिमीले भनेको जस्तो समानुपातिकमा कस्तो कस्तो खालको समावेश हुनुपर्ने कुरामा चाहिँ यसलाई चाहिँ कस्तो खालको चाहिँ श्रीमती पातिक बनाइयो भन्ने कुरा पनि पुरानो दलले हामीलाई सिकाइसकेको छ। अब नयाँमा त्यो हुनु हुँदैन। यदि त्यसो भयो भने त्यसको विरोध चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अजय श्रेष्ठले गर्छ फेरि, चाहे यो विरोध गर्दै गर्दाखेरि मैले राष्ट्रिय स्वतन्त्र पार्टीको क्रियाशील सदस्य कहीँ लगेर जिम्मा दिनुपर्छ, म जिम्मा दिन तयार छु, तर विकृति चाहिँ म पटक्कै हुनु दिँदै दिँदैन। त्यो विकृति भइदियो भने देश फेरि दुर्घटनातर्फ गइ नै हाल्यो क्या। मलाई पाउनु त केही छैन मेरो भाइ, म घरमै बसिराखेको छु, मेरो सुख शरीरको जिन्दगी चलाइ नै राखेको थियो कि परिवारलाई मैले टाइम दिइराखेको थिएँ। अब मैले परिवारलाई टाइम दिन पाउने छैन। अब मैले त्यो बिजनेसमा पनि अर्को दुईजना स्टाफ थपेर त्यहाँ राख्नु परिसक्यो, राखिसकेको छु, मैले सबै व्यवस्थापन गरिसकेको छु। भनेपछि म के का लागि आएको त? म पैसाको लागि त आएको होइन नि त। मलाई त सबै कुरा ठिक थियो त, भएको जिन्दगी म दुःखमा लाँदैछु क्या, दुःखमा लाँदैछु। आज म सुत्न आधी पाउँछु, हिँड्न म खाना आधी पाउँछु। मलाई सुगर रोग छ, हिजो मेरो सुगर पुरै बढेको थियो होइन। मलाई चाहिँ किनभने म एउटा चाहिँ वंशानुगत सुगर छ, मेरो आमालाई सुगर भएको थियो, त्यसपछि मलाई थाहा थिएन। मलाई चाहिँ 81 झमझम भएर 3 दिनसम्म मैले फ्ल्याक्जन खाएँ, के के खाएँ। हुन त 2-3 वर्ष अगाडि कुरा मैले यो लाइभमा आज चाहिँ मैले खोलेँ तपाईँहरूलाई। र मैले किन त्यस्तो भयो, जिउ तात्यो एकदमै, रिङ्गाटो मात्रै भक्लकै ढल्नु पर्ने भयो। त्यसपछि हतार हतार वीर हस्पिटलमा चेक गर्न गयो, अनि गइसकेपछि त्यहाँ चाहिँ डक्टरहरू त्यहाँ छैन रहेछ। त्यो बेलामा चाहिँ बिहानको त्यो दिउँसो त्यो टिकट सिद्धिसकेको भएर तपाईँ चाहिँ आज छैन भोलि आउनु भन्यो। आफू थेग्नै सक्दैन, म भक्लकै ढलेँ, अनि मैले बमिट पनि भयो। अनि त्यसपछि अब केटा मान्छेहरूले भत्त भत्त बमिट गरेको राम्रो हुँदैन भनेर त्यहाँ अरूले पनि भन्यो। मलाई एकदम गाह्रो भइसकेको थियो। तर टिचिङमा गएर जब चेक गर्यो, चेक गरिसकेपछि त्यहाँनिर चाहिँ 650 सुगर निस्किएको रहेछ मेरो। 650 भनेको मान्छे चाहिँ अब त्यो लास्ट स्टेजमा पुगेको रहेछ। अनि डक्टरले के भन्यो भने मेसिन चाहिँ खराब भयो कि क्या हो, यो मेसिन खराब भएर यत्रो त निस्किँदैन भन्यो। फेरि रिचेक गर्यो, 665 निस्क्यो सुगर चाहिँ। भनेपछि मलाई फुल सुगर लागेको रहेछ। भनेपछि त्यसलाई मैले बारेँ, दुनियाँ गरेँ, मैले त्यसलाई ठाउँमा ल्याएँ। अहिले पनि म दिउँसो अब म नेवारको छोरा हुँ, जाँड रक्सीको जीवनमा लत लागेन मलाई कहिले। मेरो घर परिवारले बोलिहाल्छ त्यो कुरा चाहिँ होइन। र मैले जीवनमा जाँड खाँदिनँ। त्यही भएर मैले बिहान 7 बजे पनि एउटै बोल्छु, अहिले 11 बजे पनि एउटै बोल्छु, अघि दिउँसो 3 बजे पनि म एउटै बोल्छु। मेरो ट्रङ्क स्लिप कहिले पनि हुँदैन हेर्नुहोस् होइन। कारण चाहिँ के हो भने जाँड खाने मान्छेले ट्रङ्क स्लिप गर्छ भन्नु खोजेको होइन। उहाँहरूले त्यो जाँडले चाहिँ मान्छेको नसालाई यस्तो एग्रेसिभ बनाइदिन्छ, त्यसले चाहिँ कहिलेकाहीँ चाहिँ नचाहिने कुराहरू पनि बाहिर ल्याइदिन्छ, त्यस कारणले मान्छे सकिन्छ। त्यस कारणले मैले अझ मलाई प्लस पोइन्ट भएको छ यो अभियानमा चाहिँ, मैले जाँड नखाएको धेरै राम्रो गरेको छु भन्ने पनि मलाई लाग्छ। त्यस कारणले मेरो चाहिँ होसियारी र खबरदारी एकदम हुनेछ। र उमेश जतिको पात्रले माओवादीमा पनि त्यस्तो भएको रहेछ भने फेरि बिगार्ने चाहिँ हाम्रै देश हो क्या। जुनसुकै पार्टीको मान्छे हाबी भयो, कङ्ग्रेसमा हाबी भयो, एमालेमा हाबी भयो, माओवादीमा हाबी भयो, बिग्रिने यही देश हो। अनि तिमी त्यहाँबाट एजेन्डा उचालेर राखेको छौ, अब यस्तो खालको फिल्टर भएर क्यान्डिडेटहरू यस्तो आउनुपर्छ माओवादीमा पनि भन्छौ, अनि हाम्रो पार्टीलाई चाहिँ दोष देखाएर बसेको छ भने यस्तो चाहिँ कहिलेकाहीँ के गर्नुपर्छ भने आफ्नो आङमा भैँसी हिँडेको नदेख्ने, अर्काको आङमा जुम्रा हिँडेको देख्ने, यो परिकल्पना परिपाटीलाई चाहिँ हामीले त्याग्नुपर्छ। मेरो पार्टीलाई म स्वस्थ बनाएर लान्छु, त्यो जिम्मा म लिन्छु। यदि त्यस्तो हो भने खुलेर म आउँछु, किनभने मसँग लोभ लाभ छैन, मलाई कमाउ छैन, मलाई मन्त्री बन्नु छैन त्यहाँ।
अझै दाइ होइन क्या, यस्तो हो क्या, अलिकति के भयो भने नि हिजो हामीले कस्तो गऱ्यौँ भने केपी ओलीलाई भगवान् बनायौँ, केपी ओली बिग्रियो क्या। त्यसपछि प्रचण्डलाई भगवान् बनायौँ, प्रचण्ड बिग्रियो नि त। हामी चाहिँ झोले हुनु भएन। अहिले जस्तो तपाईँहरू चाहिँ रासापामा जानुभएको छ नयाँ साथीहरू, सुरुदेखि नै हामीले झोले प्रविधि गऱ्यौँ भने रासापामा पनि बिग्रिन्छ क्या। अब तपाईँहरूलाई चाहिँ अलिकति पनि हामीलाई पनि बिग्रिने छुट थिएन, अब तपाईँहरूलाई त झन् अलिकति पनि छैन क्या। नयाँलाई त वैकल्पिक शक्ति भनेर आएको छ नि त यो पार्टी त, तिनवटाले त खराबै गर्यो भनेर आएको हो नि त। तपाईँहरूलाई त अलिकति पनि अलिकति मिस्टेक हुने बित्तिकै तपाईँहरूलाई एट्याक आउँछ क्या। तर तपाईँले यो तपाईँको 110 जनाको समानुपातिकमा गएको बन्द सूचीको नाम हेर्नु होला र तपाईँले पनि आफै खण्डन गर्नु होला। त्यस्तो उहाँ अघि हाम्रो क्षितिजीले नै अलिअलि उठाउनु भएको छ। त्यो चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङको र बालेन शाहको कोर टिमबाट चाहिँ अलिकति धेरै हाबी भएको, कुलमान घिसिङको खुद आफ्नै भान्जाहरू, यो त नेपो किबिस बेबी भनेर चाहिँ चलाएको अभियानहरू त लास्टमा त्यही चाहिँ हाबी भयो नि त नयाँमा पनि। कम्तीमा पनि तपाईँले चाहिँ यो प्रश्नहरू चाहिँ उठाउनुपर्छ है अजय दाइ। म चाहिँ अरू केही भन्दिनँ, अब तपाईँलाई आश गरेर आएको म चाहिँ।
म उठाउँदिनँ होला भाइ, म उठाउँदिनँ होला भने मैले आजै दिउँसैबाट उठाइसकेँ, अघि लाइभबाटै उठाइसकेँ। त्यस्तो हो भने त पुरै गलत हो, पुरै पुरै। त्यहाँ त 50 जना पत्रकार लगेर सम्मेलन गरेर यो चाहिँ कसरी भयो भनेर म त त्यसको त कारण खोज्छु एक नम्बरमा चाहिँ। किनभने यहाँ अहिले पुरानो दलमा चाहिँ के भयो, अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा के भएको छ भने त्यो कुरामा चाहिँ जस्तो अब ऱ्याङ्किङको आधारमा हाम्रो ज्वाला बहिनीहरू एक नम्बर कति नम्बरमा थियो अरे, आज चाहिँ स्वात्तै त्यो नम्बरहरू पछाडि आएर वीरेन्द्र जैरूको चाहिँ अझ धेरै कन्ट्रोभर्सीको कुराहरू आएको छ। किनभने उहाँ त झन् जनजातिबाट आएको मान्छे त्यहाँ टपमा थियो, एकैचोटि झरेछ अरे भने किन यस्तो हो भनेर भनेको चाहिँ त्यहाँ चाहिँ किनभने अलिकति हामी पुरानैबाट आएको साथीहरूलाई अलिकति कम प्रायोरिटी दिएर अलिक नयाँ साथीहरूलाई बढी चान्स दिने हो कि नयाँ नयाँ भन्छौँ फेरि पुरानैतिर हामी गयौँ भने के गर्ने भन्ने कुरा पनि आएको छ होइन। अब त्यो कुरामा चाहिँ विस्तृत रूपमा उहाँहरूले बुझाइदिनु भयो भने चाहिँ मलाई अझ अझ लाग्छ। किनभने हामी त एउटा यो साथीहरूले कति चाहिँ कति गाह्रो हुँदो रहेछ भने टिकटक लाइभबाट आएको, सामाजिक सञ्जालमा भाइरल भएर आएको, युट्युबतिर कराएर भाइरल भएर आएको भनेर ती राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि भन्दो रहेछ क्या त्यहाँ मान्छेहरू। तिनले चाहिँ के भने तिनले चाहिँ त्यही भित्र कोठाभित्र बसेर मात्रै काम गर्यो, नियम पद्धति बनायो। साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति धेरै भ्युवर्स पुर्याउन र राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनमा तिनीहरूको भन्दा धेरै ठुलो योगदान हाम्रो छ क्या। उनले बुझ्नलाई चाहिँ त्यसरी बुझेको होला होइन। तर आज वास्तवमै टिकटकबाट आएको, युट्युबबाट आएको, सञ्चार क्षेत्रबाट आएको व्यक्ति चाहिँ रवि लामिछानेज्यू हो, बालेन शाहज्यू हो, अनि त्यसपछि चाहिँ हर्क सम्पाङज्यू पनि त्यो किताबबाट आएको र राम्रो काम गरिदिँदाखेरि साँच्चीकै देशलाई चाहिँ उज्यालोतर्फ लाँदा हिजो 18 घन्टा लोड सेडिङलाई मुक्त पारेर आउँदाखेरि धेरै फोटो पोस्ट्याइदिएको थियो हाम्रो कुलमान दाईको चाहिँ सबैले मन पराएर कति राम्रो उज्यालो बनाइदियो, को रहेछ यो मान्छे भन्दा कुलमान घिसिङ। त्यही कुलमान घिसिङको चाहिँ फोटो सबैले पोस्ट गर्दाखेरि ऊ पनि भाइरल, उहाँ पनि भाइरल भयो भनेको केले सामाजिक, तिनै सामाजिक सञ्जालबाट आएको मान्छेको अहिले आशा छ देशमा। भनेको अर्थ के हो भने जेनजीले आन्दोलन सुरु गर्नुभन्दा अगाडि हामीले टिकटक चलाएको थिएन भने त्यहाँ मान्छे 5000 मात्रै हुन्थ्यो होला क्या। हरेक टिकटकबाट चलायो, फेसबुकबाट चलायो, तपाईँको चाहिँ हरेक इन्टरभ्यूबाट गरिसकेपछि त्यो थेक्न नसक्ने मान्छे त्यही सामाजिक सञ्जालबाट आएको, त्यही सामाजिक सञ्जालले बनाउने सरकार हो। अब जसले सामाजिक सञ्जाल चलाउनु हुन्न नि, मान्नुहोस् उहाँहरू माइनस हो।
अजय सर, अजय सर,
अब हजुर
अजय सर, यहाँ एकजनाले लेख्नु भएको छ, अब कतिको कतिको आधिकारिक कुरा हो, कुलमानले पार्टी बैठकमा भने भान्जा र ससुरा पर्ने को नाम राख्नु गल्ती भयो, फिर्ता लिन्छु भनेर लेख्नु भएको छ। अब यो कतिको कुरा हो?
त्यो फिर्ता त्यो त अन the spot.
यदि त्यो हो भने त्यो ठिक हो, त्यो त फिर्ता आउनुपर्छ।
अहिले त तपाईँको लामखुट्टे मारेको कुरा पनि क्यामेराले देखाइदिन्छ हेर्नुहोस्। अहिले भनेको त्यति सेन्सिटिभ ठाउँमा छ, यहाँ भान्जा, काका, बाउ, ससुरा, साली लगेर जाने ठाउँ हो भने त भनिहाल्यो नि यार। 50वटा मिडिया लगेर राष्ट्रिय स्वतन्त्र पार्टीको आँगनमा ओढ्ने ओछ्यान लाएर सुत्छ अझै यसले। मारे मार, काटे काट, मतलब छैन क्या। म मेरो देश बनाउन आइरहेको छु भने कसैले त्यसरी चाहिँ ल्याउँछ भने म छोड्छु भने त्यहाँ चान्सै छैन, जोसुकै होस्। तर रवि लामिछाने दाइले साँच्चीकै हिजो उहाँले गृहमन्त्री हुँदै गर्दा, समानुपातिक हुँदै गर्दा उहाँले लामिछाने थरी को लिएर आउनु भएको छ त्यहाँ भन्नुहोस् त? उहाँले पनि ल्याउनु हुन्थ्यो होला नि त, आफ्नो साली थियो, दाई थियो, दाईसँग उहाँ चाहिँ झगडा गरेर बसेको थियो, समानुपातिकमा दाईलाई ल्याएर हाल्नु पर्थ्यो होला सबै। त्यो चिजलाई पुरै त्यागेर रवि दाई आउनु भएको छ। उहाँ मैनबत्ती भएर भए पनि अरूलाई उज्यालो दिएको छ। यो कुरा राख्नुहोस्, उहाँको कन्सेप्ट त्यस्तो हुँदै होइन। त्यसमा पनि कुनै साथीहरू त्यस्तो हाबी भएको भए, तलमाथि भएको भए तिनलाई चाहिँ हामीले फिल्टर गर्नुपर्छ। तपाईँहरू ढुक्क हुनुहोस्। ल दिदी नमस्ते, हाम्रो गुरुङ दिदी प्लिज हजुर बोलिदिनुहोस् दिदी केही।
नमस्ते नमस्ते।
ल हस् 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 हस्।
सर्वप्रथम त म शारदा दिज्यूलाई एकदम धेरै धेरै दर्शन नमस्कार, अनि हाम्रो अजय भाइ नमस्कार, अनि हाम्रो माथि बोर्डमा हुने क्षिति सर लगायत सबैजनालाई नमस्कार, तल सुनेर बस्नुहुने साथीहरू सबैजनालाई नमस्कार है। मलाई चाहिँ अस्तिदेखि एउटा कुरा भन्न मन लागिरहेको यो बोर्डमा कस्तो भने अब साथीहरूले हाम्रो सबै हामी सबै एउटा एउटा सिद्धान्तमा भएको हामी नै हो, एउटा एउटा पार्टीमा लागेर आएको मान्छे नै हो हामी पनि होइन हो। अहिले भनेको जस्तो अजय श्रेष्ठ, अजय भाइलाई एउटा वितृष्णाबाट निस्केको एउटा पात्र हो उहाँ। धेरै छ यस्तो वितृष्णाबाट निस्केको पात्रहरू। र सुरुमा भन्दाखेरि अब अहिले अजय श्रेष्ठ उहाँ जानुभयो रासपामा, सुरुमा त उहाँको प्लान थियो नि सबै नयाँ पार्टीलाई एक गरेर जाने, एक गरेर जानुपर्छ, म एउटा एउटा पार्टीमा त म जान्न, सबैजना एक हुनुपर्छ, नयाँ जति एक भएर जाने भन्ने कुरा गर्दाखेरि त्यतिखेर चाहिँ कोही नमिल्ने भयो। कोही नमिल्ने भएपछि अजय श्रेष्ठले चाहिँ के त रुँगेर बसिराख्नु पर्ने त होइन होला नि, रुँगेर बस्नु पर्ने त होइन होला। उहाँले पनि त एउटा देशको लागि एउटा गर्नुपर्ने कुरा त होला नि, जानु परेन त। अनि त्यस पछाडि एउटा पार्टीमा लागिसकेपछि त दुई जिब्रे र सात जिब्रे भनेर का कुरा काटेर यस्तो चाहिँ नगर्नुहोस्, जानुपर्छ। आफ्नो आफ्नो व्यक्तिगत विचार, आफ्नो आफ्नो व्यक्तिगत विचार हो, आफ्नो आफ्नो सिद्धान्त हो। भोलि म पनि मेरो पार्टीमा छोडेर, पार्टी छोडेर जसले राम्रो गर्छ म उसलाई सपोर्ट गर्छु, म गर्छु। जसले राम्रो देशको लागि, जनताको लागि जसले गर्छ राम्रो गर्छु। म पनि मेरो फ्यामिलीसँग विदेशमा छु, मलाई पनि विदेशमा बस्न मन छैन, जस्तो होस् मलाई मेरो देशमै बस्न मन छ। हामी यहाँ बाहिर 8 घन्टा 12 घन्टा मरेर खट्दाखेरि हामी भोलि नेपालमा 4 घन्टा खट्यौँ भने पनि त्यो 4 घन्टाको मूल्य भयो भने हाम्रो परिवारै हामी पाल्न सक्ने त्यति क्यापेसिटी छ हामीमा। तर हामीलाई विदेशमा यसरी बसिराख्नु परेछ, यो राम्रो होइन। हामी नेपालमै बस्न पाऊँ। र यसरी अब गर्दा गर्दा मान्छेहरू वितृष्णाबाट मान्छे जागिसकेपछि त मान्छेले के गर्छ त? एउटा त गर्नै पर्यो, देश त बचाउनै पर्यो, जनताको लागि एउटा केही त गर्नै पर्यो। यो हो साथीहरू, तपाईँहरूले 7 जिब्रे 2 जिब्रे यसरी नभनिदिनु। यो मलाई चाहिँ सुरुमा हाम्रो उमेश भाइ, उमेश कमरेड भाइलाई पनि थाहा छ अजय श्रेष्ठको के हो प्लान, सुरुमा थाहा छ नि होइन उमेश भाइ? नयाँलाई एक लान, तपाईँ भलै तपाईँ माओवादी नै हुनुहोस्, तपाईँ पनि एउटा जेनजीभित्रै पर्नुहुन्छ होइन, बुझ्नु अब तपाईँले धेरै कुरा बुझ्नु पनि भएछ अहिले, तपाईँको कुराहरू धेरै सुने, धेरै खुसी पनि लाग्यो। तपाईँले सजेस्ट पनि दिनुभयो राजसभाको साथीहरूलाई, एकदमै राम्रो कुरा लाग्यो। र यो भनिराख्दाखेरि अब कसो हुन्छ, अब तपाईँले पनि अब बुझ्नु भएको छ। अब सुरु मैले भने नि, अजय श्रेष्ठको धारणा चाहिँ थियो नयाँलाई एक बनाएर लाने भन्ने कुरा हो कि होइन उमेश भाइ? त्यो थियो। म एउटै पार्टीमा जान्न हो, हामीले पनि भनेको अजय भाइलाई सबलाई एक गराउनु पर्छ भाइ, सब नयाँ पार्टी एक गराउनु पर्छ, हामी पनि छौँ साथमा साथ, काँधमा काँध मिलाएर हामी पनि छौँ, भौतिक नहोला तर हामी पनि छौँ है, सबै नयाँ बनाएर लानुपर्छ। नयाँ नमिल्दाखेरि हामीलाई यति पीडा भएको थियो, यति पीडा भएको थियो, अहिले त धेरै राम्रो भएको छ, अहिले धेरै खुसी पनि लागेको छ। भोलि माओवादीकोमा, भोलि एमालेमा भएको, भोलि नेपाली काङ्ग्रेसमा भएको राम्रो राम्रो साथीहरू आउनुहोस् न, आउनुहोस्, एकपल्ट सपोर्ट गरौँ, हामी नयाँलाई सपोर्ट गरौँ एकपल्ट। अब के अरे हाम्रो उमेश कमरेड माओवादीबाट हुनुभयो, म पनि एउटा पार्टीबाट छु। म अहिले मेरो पार्टीको झन्डा म छोडिदिएको छु, मैले अहिले स्थगित राखिदिएको छु, म अहिले नयाँ आउनेलाई गरौँ भन्ने हो। तर त्यसमा पनि अहिले अघि अजय भाइले भन्नुभयो नि, नराम्रो छ भने त्यसबाट खण्डन गरेर भए पनि बाहिर निकाल्ने छौँ भनेर भन्दा धेरै खुसी लाग्यो, गर्वको कुरा हो, हामीले गर्नु सक्नुपर्छ। भोलि म पनि, हिजो म पनि एउटा पार्टी कार्यकर्ता थिएँ, मैले पनि खण्डन, मैले पनि विरोध गरिराख्दाखेरि मलाई पनि त्यहाँ धेरै आत्मालोचना भयो। त्यस पछाडि मलाई चाहिँ सत्य कुरा बोल्नु नहुने रहेछ यो पार्टीमा चाहिँ, बरु न्युट्रल बस भनेर चाहिँ म न्युट्रल पनि बसेको छु, म अहिले विदेशमा छु है। यो नहोस् र अजय भाइलाई चाहिँ 7 जिब्रे 8 जिब्रे भन्ने काम नगर्नुहोस्। भोलि म पनि वितृष्णाबाट चाहिँ, म मेरो पार्टीबाट चाहिँ म न्युट्रल भएको मान्छे हो, म पनि जान सक्छु, भोलि म पनि जान सक्छु, जसले राम्रो गर्छ उसलाई सपोर्ट म डाइरेक्टली गर्न सक्छु। यो कुराहरू चाहिँ हटाइदिनुहोस् भन्नको लागि यति मात्रै। धन्यवाद अजय भाइ। तपाईँको जो तपाईँ जुन तपाईँलाई हामीले हिजो भेटेको अजय थियो, तपाईँ सधैँ यसरी नै जानुहोस्, यसरी नै जानुहोस्। स्ट्रेट अजय, स्ट्रेट अजय भन्ने कुरा हो। हाम्रो अजय भाइ एकदम स्ट्रेट हुनुहुन्छ, जे छ त्यो भन्नुहुन्छ भन्ने कुरा सधैँभरि यसरी नै जानुहोस्। हामीले जुन दिनमा तपाईँलाई भेटेको थियौँ, तपाईँलाई जस्तो उसमा पनि साथ हामीले सानो ठुलो जे होस् योगदान सहयोग हामीले तपाईँलाई भनेको छौँ, पछि पनि तपाईँले पछिसम्म पनि तपाईँको लास्टिङसम्म पनि तपाईँको यही होस्। सेल्युट छ, एकदम राम्रो। तपाईँ राजनीतिमा लागिराख्नु भएको छ, अब गर्नुहुन्छ। यति है, धन्यवाद ल, सबैलाई धन्यवाद है। हस्।
धन्यवाद दिजु। यस्तो छ, दिजूले भन्नुभएको कुराहरू एकदमै राम्रो, जायज होइन, एकदमै क्लिन छ पुरा, एकदमै हामी डे वानदेखि जोडेको दिजूहरूसँग चाहिँ होइन।
हजुर दाइ, म एकछिन एक मिनट बोल्छु नि ल।
होइन, उमेश भाइको पनि गल्ती त लाग्दैन, त्यो चाहिँ एउटा परिपाटी हो कि जो मान्छेलाई त्यो चिज लाग्छ भने ओके एकछिन है भाइ, जो मान्छेलाई त्यो चिज लाग्छ त्यो बानी चाहिँ अलिक छोड्न सक्दैन भन्ने कुरा हो होइन।
हजुर दाइ, म एक मिनट बोल्छु ल।
अब मैले एकदम हुँदै नहुने मान्छेहरूलाई चाहिँ यो लाइभबाट ब्लक पनि गरेँ, अरू लाइभबाट मैले ब्लक पनि गरेँ होइन। तर म उमेश भाइहरूलाई चाहिँ ब्लक गर्दिनँ कहिले पनि, किनभने त्यो भाइहरू चाहिँ मनभित्र पसिसकेका छ नि त, अनि मलाई सम्झना आइराख्ने भाइहरूलाई चाहिँ मैले त्यसरी ब्लकै गर्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यो भाइको चेतले दिने कुरा हो। अजय दाईलाई कति नापेको छौ, अजय दाई कस्तो मान्छे हो भने चाहिँ उसले छातीमा हात राखेर एकचोटि सोध्छ, त्यसले जहिले पनि सोध्छ। अजय दाईको मैले यस्तोसँग कुरा काट्नुभन्दा चाहिँ पहिला यो अजयलाई चाहिँ मैले के गर्नुपर्छ भन्ने कुरा उसले सोध्छ। त्यही भएर त्यो चाहिँ भाइको धर्मले मलाई दिँदैन जस्तो मलाई जहाँसम्म लाग्छ, त्यही भएर मेरो तर्फबाट त्यसो गर्दिनँ म। र जो मान्छेहरूले मेरो कसैले फोटो उठायो होला, कसैले के गर्यो होला, कसैले के भन्यो होला, उहाँहरूलाई चाहिँ अलिक सक्दै नसक्ने भएको भएर मैले ब्लक पनि गरिदिएँ र 4जनालाई मैले साइबरमा मुद्दा पनि हालिदिएँ र हिजो आज साइबरबाट फोन पनि आएको थियो मलाई, त्यहाँ गएँ पनि, गएर मैले गरिदिनुहोस् यो कामै गरिदिनुहोस् भने पनि मैले होइन भनेको अर्थ म पनि कम्युनिस्ट विचारधाराको मान्छे हो र वास्तवमा कम्युनिस्टको खोल ओढेर आएको मान्छेहरूले पार्टी कब्जा गरेपछि हामी जस्तो ओरिजिनल मान्छेहरूले त्यहाँबाट बाध्य भएर छोड्नु पर्यो हो खासमा चाहिँ, किनभने कम्युनिस्टको मान्छेले चाहिँ लगभग पार्टी चार्दै हिँड्दैन। यो चाहिँ एउटा सिद्धान्त हो कम्युनिस्टको र अन्यायको विरुद्धमा एकदमै लड्छ र कसैको आँसु देख्न सक्दैन र कसैलाई अन्याय परेको हेर्न सक्दैन। यो चाहिँ मेन कम्युनिस्टको विचार हो। र साँच्चीकै एउटा मान्छेले राम्रो खाइराखेको छ भने त्यो फलाना मान्छेले पनि त्यसरी नै खानुपर्छ भन्ने हुन्छ। त्यो विचारमा चाहिँ त्यस्तो आउँछ कम्युनिस्टमा लागेको मान्छे। मेरो चाहिँ बच्चादेखि त्यस्तो थियो विचार चाहिँ। र साँच्चीकै मेरो छोराले मेरो छोरोको हातमा आइसक्रिम हुन्छ, मेरो छोराले विदेशी चक्लेट कुनै उसमा गएर खान्छ भने त्यहीँनिर पनि एउटा बच्चा चाहिँ कस्तो विरक्त लाएर बसिराखेको हुन्छ। तर म चाहिँ त्यसो हेर्नै सक्दिनँ क्या यार, कि त्यो पैसा भएन भने मेरो बच्चालाई म किन्दै किन्दिनँ। हेर्नुहोस् होइन, म केही किन्दिनँ बाबु यहाँबाट हिँड जाउँ भन्छु, होइन भने चाहिँ त्यो बच्चाले जे खाएको छ त्यो बच्चालाई पनि म त्यही किनिदिन्छु होइन। त्यो चाहिँ मेरो बानी हो। हेर्नुहोस् है, एउटा आमाले एउटा बच्चालाई स्कुलबाट आउँछ अनि पछि केही खानु खोज्छ, बिचरा आमा मजबुरी छ, देशको स्थिति यही अवस्था हो, किनिदिनै सक्दैन, अनि बच्चा रुन्छ क्या। त्यो मलाई पीडा हुन्छ। हेर्नुहोस्, मलाई एकदम पीडा हुन्छ कि म त्यो बेला म आफ्नो बच्चा सम्झिन्छु अनि उसको हातमा 150 कति हुन्छ म थम्याइदिन्छु बच्चालाई, नपिट्नुहोस् खुवाउनुहोस् भन्छु, ऊ खुसी भएर जान्छ। ऊ खुसी भएको दिन चाहिँ म असाध्यै खुसी हुन्छु फेरि। र काहीँ त्यस्तो खालको भिडियोहरू आउँछ जुन खालको बच्चाहरूको म हेर्न पनि सक्दिनँ, त्यो दिन खानै खाँदिनँ म, त्यो टाइपको मान्छे म हुँ। र यो चाहिँ मेरो दिमागभित्र छिर्ने कुरा हो। त्यस कारणले अब जो मान्छेले मलाई त्यसरी हेर्छ, जो मान्छेले मलाई त्यसरी हेर्छ भने साँच्चीकै भगवान्ले उसलाई कहिले पनि माफ गर्दैन जस्तो लाग्छ होइन। र मैले त्यस्तो बिगारेको छ, कसैको त्यस्तो गरेको छ भने प्रमाण प्रुफसहित मलाई ल्याइदिनु, पेस गरिदिनुहोस्। मलाई 10 वर्ष हाल्नुपर्छ भने भित्र हालिदिनुहुन्छ, मलाई त्यसमा पनि केही दुविधा छैन। अर्को कुरा भनेको दिज्यूले अघि नै खोलिदिइसक्नु भएको छ, साँच्चीकै अजय श्रेष्ठ किन दुई जिब्रे भनेर भन्छ। अजय श्रेष्ठ दुई जिब्रे होइन, अजय श्रेष्ठ 77 जिब्रे हो भनेर भनेको छु मैले। 77 जिब्रे भनेको चाहिँ 77 क्यान्डिडेट मलाई चाहिएको छ 77 जिल्लामा है। त्यो नपुगेसम्म म कहिले पनि म रोक्दिनँ, थाक्दिनँ पनि भनेको थिएँ। तर एउटा कुरा के हो भने साँच्चीकै धेरैजनाले पनि भन्नुहुन्थ्यो होइन, र मैले सोचेको कुराहरू आज मेरै किताबमा सबै आउनु परेको छ। यो भाइलाई राम्रोसँग थाहा पनि होला, हामीले पहिला लाइभ उठाउँदा पनि भनेकै होला। बालेनको म्याक्सिमम् विरोध गर्ने मान्छे म पछिल्लो चरणमा आएर हरेक भिडियोहरू अहिले हेर्नुभयो भने बालेनको विरोध भएको पनि आउँछ। विरोध गर्नु पर्ने ठाउँमा विरोध गर्ने नै हो, सपोर्ट गर्ने ठाउँमा सपोर्ट गर्ने हो, काँधमा बोक्ने नै हो। त्यो मान्छेलाई म काँधमा बोक्छु भने भुइँमा पछार्नु पनि सक्छु क्या म। त्यो पछार्दाखेरि तपाईँले के भन्नुहुन्छ भने फेरि दुई जिब्रे भएछ, बालेनको विरोधी भएछ, यो नभन्नुहोस्। उसले गरेको गलतलाई अन the spot पहिल्याएर म त्यहाँ पछारिदिने नै होला क्या। तर तपाईँले मलाई विरोध गर्यो भन्दामा मेरो त्यो अभियान चाहिँ रोक्नेवाला छैन, एक नम्बर। अर्को कुरा के हो भने बालेन राष्ट्रिय राजनीतिमा आउनुपर्छ भने कमसेकम जनतासँग आउनुपर्छ कि पर्दैन? साँच्चीकै हिजो उसले चाहिँ काठमाडौँको 32 वटाबाट उसले जितेको हो भने त्यो 32 वटा बा आमा दाजुभाइ दिदीबहिनीलाई एकदमै पीडा परेको छ। अब त्यहाँ जाँदै नजाने त मिल्छ? अहिले पनि म सोध्छु, बालेन ल्याइदिनुहोस् अगाडि, म सोध्छु हिजो तिमीलाई विरोध गरेको कारण त्यही हो। हिजो उनको जनताको भोट पाएर तिमी जित्ने, भोट पाएर जितिसकेपछि तिमी सेलिब्रेटी भएर हिँड्ने, जनता मरे मरे छ, पीडामा छ जनता, तिमी त्यहाँ नबितिने, खोइ त यही हो तिम्रो चरित्र? यो होइन। अब राष्ट्रिय राजनीतिमा आउने हो भने तिमी कमसेकम जनतासम्म जानुपर्छ, मेरो माग यही हो। त्यस कारणले पनि बालेनको विरोध त्यहाँनिर देखेको हुनसक्छ। अब आज मैले के भनेको, बालेन, हर्क, कुलमान, गोपी सबै एक ठाउँमा आउनुपर्छ भने सबभन्दा पहिलो अभियान मेरो हो, सबै जुटेर यो देश बनाउनुपर्छ भन्ने अभियान मेरो हो। तर सक्दै सकेन, सक्दै सकेन, मर्नुभन्दा बौलाउनु राम्रो भनिसकेपछि बालेनलाई छोडिदिएँ मैले, छोडिदिनुहोस्, जानुहोस्। तपाईँलाई छ नि जुन गल्ती गरेको छ नेपाल आमा, आफ्नो आमालाई छ नि तपाईँले घुर्क्याउन सक्नुहुन्न क्या। आमाप्रति आज घुर्क्याएर आमा मान्दिनँ भनेर गएको मान्छे आमाको चरणमा आउनुपर्छ, तपाईँ आमाको काखमा आउनुपर्छ, आमाको खुट्टामा आउनुपर्छ। आज नेपाल आमाको खुट्टामा आएको हो नि, कोही कहीँ आएको होइन, रवि लामिछाने खुट्टामा पनि गएको होइन। नेपाल आमालाई बचाउनुपर्छ भनेर उहाँहरू नेपाल आमाको खुट्टामा आउनु भएको छ भने म नेपाल आमाको खुट्टामा एक महिना अगाडि नै गइसकेको थिएँ। किनभने अब यहाँ साँच्ची नै बुद्धि बिग्रेर नआउने नै रहेछ यिनीहरू, छोडिदिनुहोस्। म चाहिँ मेरो आमालाई बचाउनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले गएको सो विवेकले, मैले कुनै तपाईँले जस्तो पार्टीको मार्केटिङ गरिनँ, पदको मार्केटिङ गरेन, मैले केही पनि चाहिँदैन, जस्तै भए पनि सभापतिले नगरेका म गर्न सक्छु भनेर म गएको, म गरिराखेको छु। त्यस कारणले गर्दाखेरि आज मेरै बाटोमा बालेन पनि आउनु परेको आएकै हो, नभए जेन्जीको रगत त बालेनलाई पनि दाग लागेको छ क्या, ऊ उमेश भाइलाई थाहा छ, सबैभन्दा जेन्जीको रगत त उहाँको जिउमा पनि लतपतेको छ। त्यो दाग पखाल्नुको लागि अरू कोही पनि छैन। साँच्चीकै भोलि जनतालाई काम गरेर देखाउनु पर्नेछ, यो सरकार उहाँले चलाएर देखाउनुपर्छ। त्यसको निमित्त पनि उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्नुपर्ने थियो। यदि उहाँ छिरेको छैन भने यो जनताले यसरी बदला लिन्थ्यो उहाँलाई, उहाँ कुनै ठाउँै थिएन यहाँ। त्यस कारणले उहाँले बुद्धि विवेक पुर्याउनु भयो, आउनुभयो। अब म कुलमान दाईको कुरा गरेँ। कुलमान दाईलाई प्रधानमन्त्री र उपसभापति किस्तीमा लगेर गएको, नभए पुकार बाबुलाई सोध्नुहोस्, उहाँहरूको वार्ता टोलीले कति बजे गयो? मेरो मिसेस बिरामी मिसेसलाई लगेर म रातको 2 बजीसम्म कुलमान दाईसँग बसेको छु। दाई काँचो बुद्धि नगर्नुहोस् है प्लिज, पार्टी खोल्ने कुरा नगर्नुहोस् है दाई, कमसेकम रवि दाईसँग सहमति गर्नुहोस्, नभए उहाँहरूको मान्छेहरू तपाईँसँग यत्रो दिन प्रतिदिन वार्ता गरिरहेको छ, मिल्नुहोस् न दाई, केही होइन। तपाईँलाई तपाईँको स्ट्राटेजीलाई हेरेर तपाईँलाई राख्ने हो त्यहाँ पदमा दाई, तपाईँले यो गल्ती कहिले पनि नगर्नुहोस् भनेर मैले रातको 2 बजे दाईसँग गफ गरेर आएको मान्छे हुँ, तै पनि मानिदिनु भएन कि। हेर्नुहोस् कहिलेकाहीँ चाहिँ छ नि भुइँको टिप्दा पोल्टोको खस्छ, भुइँको टिप्दा भुइँको 2 रुपियाँ टिप्दा पोल्टोको 200 रुपियाँ खस्छ क्या। कारण आज त्यो पनि भएको छ, किनभने कुलमान दाईलाई हिजो त्यो पचेन, अनि आज मिल्न त पर्यो, मिल्ने परेपछि खै त प्रधानमन्त्री त बालेनले पड्काएन। अब 5 वर्षपछि प्रधानमन्त्री, अबको चुनावमा चाहिँ बहुमत चाहिँ रासोपाले ल्यायो भने त सलक्कै बालेन प्रधानमन्त्री हुने नै हो नि, हुने नै हो क्या। तर हाम्रो दाई चाहिँ सभापति मात्रै हो। तर वास्तवमै मैले कुलमान दाईलाई यो देशको कार्यकाल प्रधानमन्त्री 5 वर्षको चाहेको मान्छे हो। उहाँले देखेको कामको राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि म परेँ अस्ति, र धुलीखेलको बाटो बन्दै गरेको, देशभरिको बाटो बन्दै गर्दाखेरि यति खुसीले गदगद भए, साँच्चीकै काम गर्ने मान्छे चाहिँदो रहेछ, बोल्ने मान्छेले काम नगर्ने रहेछ, ऊ कुलमान दाई नै चाहिँदैछ भनेर मैले उहाँको भिडियो बनाएर पुरै संसारभरि पुर्याइदिएको थियो। भनेको अर्थ मेरो मनमा छ, तनमा छ, तर कहिलेकाहीँ आफ्नो दम्बले आफै सकिन्छ।
यस्तो छ अजय दाई, अलिकति कस्तो छ भने कुलमान घिसिङ तपाईँहरूले संवाद गर्दै गर्दा उहाँले पार्टी खोल्नु भएको थिएन, उहाँ एक्लै जाँदा सभापति र प्रधानमन्त्री पाउनुहुन्थ्यो होला, त्यो फाल्टो कुरा हो तपाईँहरूले संवाद गर्दा। तर उहाँको चाहना के छ भने तपाईँको एउटा यस्तो हुन्छ क्या, पार्टी चाहिँ एउटा तपाईँको चाहिँ सानो भए पनि एउटा सानो झुन्डालाई भए पनि एउटा सङ्गठन बनाएर तपाईँ चाहिँ त्यहाँ गयो भने, जस्तो उहाँको त अहिले पार्टीबाट जुन उज्यालो नेपाल एउटा पार्टी खोल्नुभयो, त्यो पार्टीबाट 18 जनाको नाम चाहिँ समानुपातिकमा उहाँले चाहिँ नाम हाल्न सक्नु चाहिँ भयो। अब त्यसमा कतिजना सांसद हुन्छ भन्ने कुरा पछि भोटको आधारमा हुने कुरा हो। त्यो भएर उहाँले एउटा पार्टी खोल्नुभयो।
यही कुरा, यता सुन, यता सुन भाइ, यही कुरा म तिमीलाई ब्रेक गर्छु कि त्यो 18 जना समानुपातिकमा पर्ने मान्छेको हिस्ट्री के के छ, त्यो मान्छे कहाँ कहाँ देखेछौ, त्यो मान्छेको योगदान के के छ, के के काम गर्यो, मलाई त्यसको जवाब दिउ ल।
हो, यही हो क्या, यही हो क्या कमजोरी। त्यही त यहीँ त छ त प्रब्लम हो, यहीँ चाहिँ छ।
मलाई त्यो देखाउ न, झुन्डै बोकेर जाने यार, मार्केटिङ गर्न मिल्छ?
अब जस्तो कस्तो
यो हुँदैन अजयबाट, फेरि यो हुँदैन अजयबाट, हुँदैन।
त्यही त भनेको हो, यही हो क्या कमजोरी चाहिँ, यही हो क्या कमजोरी फेरि, यही हो कमजोरी चाहिँ, यही छ क्या कमजोरी।
कुलमान दाइले पनि हामी जस्तो 5 जना मान्छेलाई सडकमै छोडेर गएको छ हिजो, हामीलाई त सडकमै छोडेको छ उहाँले। खै त आज कहाँ कहाँ नचिनेको मान्छे, कोही एमालेबाट कोही काङ्ग्रेसबाट प्रवेश भएका मान्छेहरू लगेर केन्द्रीय सदस्य बनाएर त्यहाँ लगेर मार्केटिङ गरेर मिल्छ त? मिल्दैन। त्यो चिज त भोलि त्यहाँ भयो भने हामीले त्यसको विद्रोह गर्छौँ, फेरि सिधै हो। म चाहिँ सहन्न। त्यो भएको मेरो यो साधारण सदस्य छ नि,
होइन,
त्यही हो,
त्यहाँ कहाँनिर माला लगाइदिनु पर्ने हो, माला लगाएर हिँड्छु म।
कुलमान घिसिङको दाईको पार्टीबाट त तिन चारजना,
नातावाद कृपावाद नहोस्, स्वच्छ भएर जाओस्, यो काम।
हो।
तिन चारजनाको त तपाईँको कुलमान घिसिङको तिन चारजना, कुलमान घिसिङको पार्टीबाट तिन चारजनाको त बिचरा थाहा नै नदिकन नाम हाल्नु भएको रहेछ। जस्तो एकजना डाक्टरको उहाँले आपत्ति जनाएर नाम फिर्ता पनि लिनुभयो। अर्को एकजना चाहिँ हाम्रो उहाँ पहिला चाहिँ तपाईँको यो उपचुनावमा यो के अरे रासापाको मिलन लिम्बू अनि हाम्रो हर्क साम्पाङले उठाएको डेकेन्द्र सिंह थेबे र तपाईँको चाहिँ स्वाङ नेमाले जितेको। अहिले डेकेन्द्र थेबेले चाहिँ अब पार्टी नै छोड्ने स्थितिमा पुग्यो, उहाँलाई घरना घाटको बनाइयो, उहाँलाई थाहा नै भएन अरे पार्टी एकता भएको। अब कुलमान घिसिङको पार्टी जब रासापामा आएपछि विवाद चाहिँ आयो। मैले भन्न खोजेको कि एक्लै जाँदा चाहिँ उहाँको पावर चाहिँ त्यहाँ कम हुने, एउटा झुन्डा लिएर, झुन्डामा तपाईँको चाहिँ योगदान होस् नहोस् मतलब भएन, एउटा झुन्डा लिएर जाँदा चाहिँ किनभने भोलिको दिनमा तपाईँको चाहिँ त्यहाँ केन्द्रीय नेताहरू बनाउन सकियो भने पनि तपाईँको चाहिँ भोलि त्यहाँ अल्पमत र बहुमतको खेल हुन्छ। अब भोलि चाहिँ तपाईँको पार्टीमा पनि चुनाव हुन्छ नि त, सभापतिकै लड्नलाई भए पनि त्यो चाहिँ एउटा उनीहरूको गुट हुन्छ क्या, त्यहाँ एउटा गुट खडा गरेको मात्रै हो क्या। त्यो त पहिल्यै थाहा थियो कुलमान घिसिङ रासापामा मिल्नुहुन्छ भन्ने कुरो, तर उहाँले पार्टी नखोली किन मिल्नु भएन भन्दा चाहिँ यहीँ हो क्या प्रब्लम चाहिँ।
अब भाइ सरी, एक मिनट एक मिनट एक मिनट एक मिनट एक मिनट हो। त्यही भएर छ नि केबी बाबासँग सिक्यो भने तिनै कुराहरू सिक्ने हो के, त्यही कुरा नयाँ कुरा केही सिक्दैन के, बिगार्ने कुराहरू मात्र सिक्ने हो कि। राजनीतिकले पढाउने कुरा यति नै हो के। त्यही भएर राजनीतिको कुरा पटक्कै सुन्नु मन नलाग्ने कारण त्यो हो। आखिर मै साबित भएँ नि आज, सत्य छ। म त अपडेट भर्सन हो क्या भाइ, टिकटिके फोन होइन, म त 17 प्रो म्याक्स हो, अपडेट भर्सन हो, मसँग अपडेट छ। यो देश पुरानो पनि लिने हो, त्यो भर्सन पनि लिने हो, नयाँलाई पनि लिने हो, सबैले मिलाएर अपडेट भएर जानुपर्नेमा यिनीहरू पुरानो टिकटिके फोनमा गयो। कुलमान दाईलाई हल्लाएको खास त्यतिले मात्रै हो। कुलमान दाई आज एक्लै त्यहाँ मात्रै गएको भए जे भने। अनि मैले भनेको के, तिमीले माउ हरायो भने त्यो 50वटा चल्ला बिजोग हुन्छ के, माउ खोज्छ के, त्यसले कहाँ कहाँ खोज्छ, त्यो माउलाई बिचमा उभियो त्यो चल्ला सबै एकै ठाउँमा भेला हुन्छ। भनेपछि हामीले त पद चाहेको होइन नि। कुलमान दाई सिधै एक्लै जाने हो भने सोम शर्मा सलक्कै जान्थ्यो, हेमराज सपते हामी कहीँ पदै मागेर जाँदैन थियो भने पद माग्ने केटाहरूलाई मैले भनिदिन्थेँ, ए तिमीहरू पद माग्न आउने त ऊ दाई पायो त, दाइ अब 5 वर्ष प्रधानमन्त्री हुनुहुन्छ, दाइ उपसभापति हुनुहुन्छ, तिमीहरूलाई त्योभन्दा के चाहियो भनेर म भन्थेँ कि हो यस कारणले बिग्रेको, यस कारणले ऊ बिग्रिने कुरा बिगार्दै बिगार्नु पनि थाल्छ फेरि। त्यस कारण यो कुरालाई होसियार गर्नुपर्छ। भोलि तिनीहरूले छोडेर पदको लागि आएको रहेछ भने खुरु खुरु गयो हुन्छ, काङ्ग्रेस काङ्ग्रेसमा गयो हुन्छ, एमाले एमालेमा गयो हुन्छ, राजसभामा पद खोजेर बस्ने जति जा भन्नुपर्छ। त्यो चाहिँ त्यहीँ गएर हल्ला गर्नुपर्छ। कसम तिनले त त्यहाँ बनाउने भने बिगार्ने बाहेक केही कामै गर्दैन भने हो। सिधै कुरा उमेश, त्यही हो मेरो कुरा चाहिँ। ल उमेश भाइ, उमेश उयो उमेश उमेश परेछ कि हाम्रो उमेश चाहिँ एकदमै जुझारु युवा हो, सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 चाहिँ सुकुटे, अस्ति हामीले प्रोग्रामबाट त्यहाँबाट जोडिएको एकदमै जुझारु युवा। अबको मैले भविष्य देखेको चाहिँ मेरो उमेश भाइ नै हो। एकदम खतरा छ ऊ चाहिँ, मान्छे पनि खतरा, त्यो डिजाइनहरू रासोपाको चाहिँ यस्तो चिजहरूको चाहिँ मतलब एकदम डाइरेक्ट टच हुने चिजहरू उसले भाइले चाहिँ त्यो गराएको पनि थियो। म एकदमै नजिक छु, अबको भविष्य देखेको चाहिँ मैले उमेश केसी हो भाइ। ल तिम्रो बोल त राजा, अनि म लाइभ लगभग इन पनि गर्छु यार, अब म यसरी धेरै बस्नु पाउँदिनँ अब।
हजुर सबैजनालाई नमस्कार। अझै श्रेष्ठ दाइले चाहिँ मलाई बोल्ने अवसर दिनुभयो। आज चाहिँ अलिअलि केही कुराहरू चाहिँ मलाई पनि खड्केको।
अलिकति अनुहार देखाएर बोल, चिन्नुपर्छ तिमीलाई मान्छेले, सबैले चिन्नुपर्छ भाइ, अनुहार देखाएर बोल।
मैले बत्ती निभाएको छु, ल म बत्ती बालेर पनि गर्छु।
हो मैनबत्ती बालेर बोल।
ल thank you so much, म बोल्दै पनि गर्छु।
ल
मलाई चाहिँ केही कुराहरू चाहिँ मनमा खड्केको थियो, त्यसै कुराहरू चाहिँ भन्छु आज, यो भन्छु भनेर प्लान त थिएन, तर म कोसिस गर्छु।
ल ठिक छ ठिक छ, बोल बोल। ल
हजुर म अब खोलेँ त।
चिन्नु पर्छ नि त उमेशलाई पनि सबैले चिन्नु पर्यो नि त। अजय दाईको लाइफमा आएपछि हामी त एउटै ठाउँको मान्छे, अनि चिन्नु पर्यो नि सबैले।
नमस्कार सबैजनालाई।
ल सबैले त्यति राम्रो भाइ छ हेर त।
जस्तो कमरेड उमेश जीको कुराहरू पनि धेरै सुने, मलाई लाग्छ राष्ट्रिय राजनीतिमा उहाँको अझ धेरै योगदान होला र अनुभव पनि होला। म त्यस्तो राजनीतिज्ञ पनि होइन, अनि राजनीतिको धेरै मलाई अनुभव त छैन। म चाहिँ एउटा साधारण नागरिक हो र देशको परिस्थितिले चाहिँ अलिकति राजनीतिप्रति चासो राखेर चाहिँ म पनि अलिकति अग्रसर भइरहेको छु। र दिनदिनै यो लाइभमा सुनिरहँदाखेरि चाहिँ देशप्रति कति धेरै जागरुकता, देश विदेशबाट देशको भविष्यप्रति चेतनशील नागरिकहरू चाहिँ यो प्रकारको एउटा ठुलो मात्रामा चाहिँ आइरहेको देखेर चाहिँ मलाई पनि एउटा खुसी लागेको छ। एकैछिन ल, म चस्मा पनि लाउनु पर्ने भयो, एकैछिन है, अलिकति समस्या रहेछ मलाई, सुन्दैनन् होला। Thank you so much, तपाईँहरूले हेरिदिइरहनु भएको छ देश विदेशबाट। जस्तो साथीहरूले उठाउनु भएको थियो कुराहरू, जस्तो यो मान्छे किन आउनु पर्यो, यो मान्छे त प्रत्यक्षमा आएको भए हुन्थ्यो, यो मान्छेले त प्रत्यक्षमा दावेदार मान्छेहरूलाई चाहिँ किन यसरी ल्याएको, यो त राम्रो भएन भनेर धेरैको असन्तुष्टिहरू पनि देखिएको छ। मलाई चाहिँ के लाग्छ भने जस्तो वैकल्पिक राजनीतिज्ञहरू चाहिँ एकजुट हुनुपर्छ भने चाहिँ देशैभरि मात्रै नभए विदेशमा भएका नेपाली दाजुभाइहरूको पनि ठुलो आकाङ्क्षा उत्साह छ। अनि अन्तत फेरि बालेन अनि त्यस्तै गरेर कुलमान पनि एकजुट भएर आउनुभयो। तर हाम्रो ध्यान चाहिँ के छ भने उहाँहरू मात्रै चाहिएको छ क्या, बालेन मात्रै चाहिएको छ, कुलमान चाहिएको छ। तर कुलमान घिसिङले त एउटा उज्यालो पार्टी नै भनेर त लगभग धेरै समय त भइसक्यो नि त। अनि उहाँ सँगसँगै उहाँहरूले त्यो अभियान सञ्चालन गरेर धेरै व्यक्तित्वहरू उहाँ सँगसँगै पनि आउनुहुन्छ र उहाँ सँगसँगै आएको उहाँहरूको केन्द्रीय लेभलको व्यक्तित्वलाई पनि स्वीकार्नुपर्छ रासोपाले भन्ने पनि त्यसलाई पनि हामीले मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ। र बालेन मेयर हुँदाहुँदै उहाँले चाहिँ देशभरि नै राष्ट्रिय राजनीतिमा ठुलो तरङ्ग कायम गरेर उहाँको चाहिँ फेसबुक फलोवर्स लगायत धेरै कुराहरूको चाहिँ उहाँसँग राम्रो किसिमको एउटा टिम बनिसकेको छ। सम्भवतः यो चुनाव अगाडि नै उहाँले एउटा पार्टी खोल्ने एउटा वातावरण पनि भएको जस्तो लाग्छ। र त्यो सँगसँगै उहाँहरूको पनि एउटा टिम होला र ती व्यक्तिलाई पनि समावेश गर्नुपर्छ होला भन्ने त हामीले बाहिरबाट हेर्दाखेरि पनि अनुमान चाहिँ लाउन सक्नुपर्छ जस्तो लाग्छ। र यो सम्झौता गर्दाखेरि अनि त्यस्तै गरेर त्यस्तो आन्तरिक रूपमा जुन चाहिँ बाहिर आउँदैन मिडियामा, त्यो कुराहरू रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहप्रति पनि उहाँहरूको सम्झौता भएको हुनसक्छ। अनि हामी चाहिँ यो एकतालाई चाहिँ लिएर एकदमै भ्रम सृजना गरेर सामाजिक सञ्जालमा त्यो उठाइएका जुन चाहिँ विपक्षी दलहरूले यो रासोपालाई हराउनको लागि अथवा रासोपाको यो तेज तरङ्ग यो देखेर चाहिँ आत्तिएकाहरूलाई चाहिँ विभिन्न किसिमको आइरहेको हुन्छ नि त सामाजिक सञ्जालमा। हो, त्यही टिपेर चाहिँ यो किन, त्यो किन, यो यस्तो गर्न हुँदैन थियो, उस्तो गर्नु हुँदैन थियो। हामीलाई चाहिँ सबै थाहा छ के, राष्ट्रपाले के गर्नु हुँदैन पनि थाहा छ, रवि लामिछानेले के गर्नु हुँदैन पनि थाहा छ, होइन, सुमना श्रेष्ठले के गर्नु हुँदैन पनि थाहा छ। त्यस्तै गरेर अहिले राष्ट्रपाको नगर्नुपर्ने कुराहरू सबै थाहा छ, तर हामी कुन पार्टीमा लागिरहेका छौँ, त्यो पार्टीले के गर्नु पर्थ्यो र मेरो एक्सन के हुन पर्थ्यो, त्यो कुरा चाहिँ हामी अनभिज्ञ छौँ कि। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले जुन प्रकारको रास्वपाले चाहिँ वैकल्पिक शक्ति चाहिँ मूलधारमा आउनको लागि जुन प्रकारको वातावरण बनिरहेको छ, यो निकै नै नेपालको राजनीतिक धरातललाई चाहिँ कोर्स करेक्सन गरेर नयाँ स्थितिबाट चाहिँ देशलाई लैजान लागिरहेको चाहिँ मैले महसुस गरेको छु। र यो चाहिँ एउटा देशले खोजेको जुन प्रकारको माग छ, जुन युवा खोजिरहेको चाहिँ जुन देशैभरिको माग छ, यसलाई चाहिँ बुझेर हरेक व्यक्तिहरू चाहिँ स्वतन्त्र हुनुपर्छ जस्तो लाग्छ कि। विशेष गरेर कमरेड उमेशजीलाई पनि मेरो एउटा सुझाव के छ भने, स्वतन्त्र भन्ने बित्तिकै तपाईँ हामीले चाहिँ हामीमा चाहिँ धेरै लामो समयदेखि त्यो वैचारिक अनावश्यक कुराले पनि हामीलाई हस्तक्षेप गरिरहेछ कि, हाम्रो स्वतन्त्र मस्तिष्कलाई हस्तक्षेप गरिरहेछ कि, अथवा हामीले जुन सोच्छौँ, जुन कार्य गर्छौँ, त्यसमा धेरै अगाडिदेखिबाट अनावश्यक जुन देशलाई चाहिँ उपनिवेश बनाएको हुन्छ नि अरू देशहरूलाई, त्यस्तै गरेर तपाईँ हाम्रो व्यक्तित्वको जुन नैसर्गिक गुणलाई पनि उपनिवेश बनाइराखेको छ कि, त्यो सिद्धान्त, त्यो वादबाट चाहिँ हामी अलिकति मुक्त भएर चाहिँ एउटा साधारण नागरिकको हैसियतबाट पनि सोच्नुपर्छ जस्तो लाग्छ। र यो चाहिँ मैले साधारण तरिकाले सोचेर भनेको हो। यो चाहिँ यहाँहरूलाई कसैलाई व्यक्तिगत रूपमा अलिकति आक्षेप अथवा नराम्रो भन्न खोजेको होइन। त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ अरूले के गर्नुपर्छ भन्ने जानकारी छ, तर मैले के गर्नुपर्छ, म कुन बाटोमा हिँड्नुपर्छ, मैले के सोच्नुपर्छ, मेरो अब आउने एक्सन के हुनुपर्छ, त्यो बारेमा पनि हामी चाहिँ बढी गम्भीर भएर सोच्नुपर्छ जस्तो लाग्छ। हरेक व्यक्तिले चाहिँ यो मात्रै सोच्यो भने देश आफै बिस्तारै बन्छ जस्तो लाग्छ। अब मैले यति नै भने, अरू त के भनौँ र, मैले आज धेरै बोल्नु त मन थिएन, तर मैले भने कुलमान आउँदाखेरि कुलमान सँगसँगै उहाँको केन्द्रीय टिम पनि राष्ट्रसभामा मिसिँदैछ है भनेर चाहिँ त्यो पनि स्वीकार्नुपर्छ। बालेनसँगै सँगसँगै कोही व्यक्तिहरू, आज हिजो मैले एउटा सिन्धुपाल्चोकको ग्रुपमा हेरेको थिएँ अजय दाई, त्यहाँ एकजना चाहिँ बन्द सूचीमा पर्ने व्यक्तिले के भन्नुभएको थियो भने अहिले चाहिँ कुलमानको उज्यालो पार्टी पनि आएको छ, अनि त्यसपछि बालेन पनि आउने कुरा छ, म बन्द सूचीमा परेको छु, मेरो नाम हटाएर उहाँहरूलाई चाहिँ को उपयुक्त पात्र हुनुहुन्छ, मभन्दा सक्षम व्यक्ति चाहिँ ल्याउनुलाई म निस्किन्छु भन्नुभएको थियो क्या। यो हो त्याग, यो हो सुसंस्कृत राजनीति भनेको के। जस्तो ज्वाला सङ्ग्रौला अथवा रमेश प्रसाई किन, उसको क्षमतामा विश्लेषण गरौँ न, उसको ब्याकग्राउन्डलाई विश्लेषण गरौँ न। चन्द्र ढकालको चाहिँ छोरा किन, फलानु किन, मिस नेपाल किन, मिस्टर नेपाल किन, उसको चाहिँ क्षमतामा हामी ध्यान दिने कि उसको एजुकेसनमा ध्यान दिने कि उसको अनुभवमा ध्यान दिने कि, यो कुराको बहस हुनुपर्छ कि पर्दैन? होइन, देश त धनी र गरिब सबै मिलेर बनाउने नि, गरिब गरिबले मात्रै धनीले धनी बनाउन सक्ने त होइन नि। धनी व्यक्ति कसरी धनी भयो भन्ने उसको आइडियोलोजी पनि त देश विकासमा समावेश हुनु पर्दैन। हाम्रो चिन्तन चाहिँ किन यस्तो व्यक्तिवादी हुन्छ? हामी किन सङ्कीर्णता सोचमा चाहिँ ग्रसित हुन्छौँ कि? देशको बारेमा सोच्ने भनेको त सबै समावेशी हुनु पर्दैन, शिक्षितले पनि बनाउनु पर्यो। कोही मान्छे चाहिँ अनुभवको आधारमा शिक्षित छ भने उसको पनि त उपयोग हुनुपर्छ होला नि त, होइन? उता गोल्ड स्टारको मालिक नै आए रे, एउटा इन्टरप्रेनरसिपको एउटा स्किल भएको व्यक्तिहरूले त नयाँ नेपाली जनतालाई पनि त मोटिभेसन दिन आवश्यक पर्छ होला नि त। अनि म चाहिँ 20 वर्षदेखिबाट राजनीतिमा लागेको, अनि मैले मात्रै गर्नु पाउनुपर्छ भन्ने यस्तो खालको सोच त कतातिर लान्छ होला देशलाई, होइन? राजनीतिमा अनुभव भएको मान्छेले मात्रै राजनीति गर्ने हो कि शिक्षामा अनुभव भएको मान्छेले पनि राजनीतिमा आउनुपर्छ होला, व्यवसायमा अनुभव भएको मान्छे पनि आउनुपर्छ होला। देशमा त सबै चिजहरूको चाहिँ सम्मिश्रणले त उत्कृष्ट किसिमको राज्य निर्माण गर्ने होला नि त। कानुनमा पनि जानेको मान्छे पनि चाहिने होला, सामाजिक बुझेको पनि चाहिने होला।
हैन, अर्थ बुझेको पनि चाहिने होला, अनि पो देशको विकास हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यो पार्टी, यो सिद्धान्त, यो म फलानुमा म चाहिँ बोल्नुपर्ने बाध्यता भयो, त्यो बाध्यतामा बस्नु भनेको नै हामी चाहिँ त्यो एउटा हुन्छ नि परलम्बी हुनु जस्तो लाग्छ। त्यसैले स्वतन्त्रता भन्ने बित्तिकै हाम्रो आत्मभावमा रहनु र आफ्नो स्वच्छ विचारले चाहिँ आफ्नो जीवनलाई अगाडि बढाउनु र आफ्नो ज्ञान अनुभवले चाहिँ देश निर्माणमा अगाडि बढ्नुपर्छ लाग्छ। र मलाई के लाग्छ भने राजनीति मात्रै एउटै चिज हो जसले गर्दा चाहिँ देश विकास गर्ने, अरू धेरै माध्यमबाट पनि त गर्न सकिन्छ होला नि। त्यस कारणले गर्दाखेरि रासोपाले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो गर्यो त्यो गर्यो, कुलमानले यो गर्नु हुँदैन, बालेनले यो गर्नु हुँदैन, यो भनेको चाहिँ एकदमै सङ्कीर्ण सोच र अहिले आएको जुन प्रकारको वैकल्पिक शक्तिलाई चाहिँ नस्वीकारेको नै भन्न चाहन्छु। यति भन्छु है। यसमा चाहिँ केही तपाईँहरूको आपत्ति अथवा कुनै व्यक्तिलाई व्यक्तिगत रूपमा लागेको भए म एकदम क्षमा चाहन्छु। म चाहिँ एकदम राजनीतिज्ञ होइन, तर मैले चाहिँ देखिरहेको स्थितिलाई चाहिँ सङ्कलन गरेर भनेको। Thank you so much हजुरलाई।
ल सबैलाई नमस्कार। म अब एकछिन लास्टतिर पनि छ अजय दाई।
ल तिम्रै हो।
हेलो।
बोल बोल।
सबैलाई नमस्कार।
नमस्कार।
क्या गजब गजब, उमेश केसीजीले एकदमै राम्रो दिनुभयो। मैले अघिदेखि नै यही कुरा बोल्छु भन्ने जस्तो लागिरहेको थियो होइन। अहिले यो पुराना पार्टीहरूलाई के भएको छ भन्दाखेरि चाहिँ उनीहरूलाई सुझाव दिने होइन कि उहाँहरूलाई चाहिँ कसरी यो तल गिराउने भन्ने खालको कुराहरू भएको छ। ज्वाला सङ्ग्रौलाजीको कुरा आयो, एउटा सुगम क्षेत्रमा जन्मिएकी छोरी चेली एउटा विकट बस्तीमा गएर बिहा गर्नु भनेको पनि ठुलो योगदान हो क्या उहाँको। एउटा अछाममा गएर, म सुदूरपश्चिमको मान्छे हो होइन, म आफै सुदूरपश्चिमको मान्छे हो। ज्वाला सङ्ग्रौलाले एउटा त्यो विकट बस्ती, अझै पनि सुदूरपश्चिमको 2 नम्बर क्षेत्र अछाममा पनि 1 नम्बर क्षेत्र अलि सुगम छ, भीमरावलजीले चुनाव जित्दै गर्दाखेरि उहाँले आफ्नो मात्र क्षेत्र हेर्नुभयो, तर 2 नम्बर क्षेत्र चुनाव क्षेत्र यस्तो चुनाव क्षेत्र हो जहाँ अहिलेसम्म धेरै ठाउँहरूका बस्तीहरू यस्तो डरलाग्दो भिडमा बस्तीहरू छन्, त्यहाँ कुनै पनि सुविधाहरू छैन होइन। त्यस्तो ठाउँमा गएर उसले बिहे गरेर त्यो ठाउँबाट आएको एउटा महिला मान्छे हुनुहुन्छ उहाँ। उहाँको क्षमता अहिले मात्र होइन कि 74 सालभन्दा अगाडिबाट जापान हुँदाखेरि नै उहाँले चाहिँ सोसियल मिडियामा यो वैकल्पिक राजनीति, यो युवाहरू चाहिँ राजनीतिमा आउनुपर्छ, युवाहरू डाइरेक्टली राजनीतिमा हस्तक्षेप गर्नुपर्छ, बुढापाकाहरूले चाहिँ धेरै चिज गर्न सकेनन् भनेर पहिलेदेखि अभियान चलाएर आउनु भएको नेत्री पनि हुनुहुन्छ उहाँहरू होइन। तर अब पुराना पार्टीहरूलाई चाहिँ के लाग्दो रहेछ भने अब यिनीहरूलाई सक्षम व्यक्तिहरू उठाए होइन, सक्षम उठाए होइन, गर्न सक्ने उठाए, अब यिनीहरूले चाहिँ अब गरिहाल्यो भने अब हामी चाहिँ केही गर्न सक्दैनौँ कि भन्ने कुराहरू उहाँहरूको सङ्कीर्ण सोचबाट उहाँहरू ग्रसित हुनुहुन्छ। अनि उहाँहरूलाई म के सुझाव दिन चाहन्छु भने होइन, उहाँहरूलाई म के सुझाव दिन चाहन्छु, तपाईँहरू त्यस्तो ठाउँमा व्यक्ति उठाउनुहोस् न त, किन रासोपालाई सुझाव दिइराख्नु पर्यो होइन? तपाईँहरू त्यो ठाउँमा फिलअप गरिदिनुहोस् होइन, त्यो मान्छे त्यस्ता मान्छेहरू उहाँको विरुद्ध खडा गरिदिनुहोस् होइन। त्यो त त्यो तरिकाको रणनीति होला नि त। यदि त्यो तपाईँलाई चाहिँ एकदमै डरै लागेको भए त्यस्तो ठाउँमा उठाएर चाहिँ मत ल्याउने खालको कुरा गर्नुपर्ने हुन्छ। रासोपाप्रतिको चिन्ता होइन कि अब यो नयाँ शक्तिहरू चाहिँ एउटा ठाउँमा भए अब हामी चाहिँ सिद्धिन्छौँ भन्ने खालको चाहिँ एउटा सोचाइ हो जस्तो मलाई लाग्छ होइन। अब धेरै कुराहरू, केही कुराहरूमा चाहिँ कमी कमजोरीहरू हुन्छन्। यो अहिले नयाँ आउने कुराहरूमा नयाँ यो भल एउटा सबै एकीकृत गर्ने क्रममा केही कुराहरू गल्ती कमजोरी भएका छन् भने हामी पनि कुन हिसाबले समर्थन गरिरहेका छौँ भने हिजो अबको वैकल्पिक शक्तिहरूले नातावाद गर्दैन, कृपावाद गर्दैन, यस्तो हुनु हुँदैन भनेर हिजो त्यही नातावाद कृपावाद गर्दैनौँ भन्ने माओवादीलाई समर्थन गरेको 64 सालको चुनावमा एकदम हावाहुर्री ढुङ्गा माटो नै माओवादी भएको हो। त्यतिखेर नेपाली जनताले त्यसरी साथ दिएको हो। 74को कम्युनिस्ट गठबन्धन हुँदाखेरि पनि त्यो 2/3 करिब करिब 2/3 बहुमत दिएर उहाँहरूलाई जिताएको होइन। उहाँहरूले त्यो ठेक्न सक्नुभयो त? उहाँले त्यो ठेक्न सक्नु भएन। 74 सालको बहुमत।